दर्शकबिन नमस्कार। कार्यक्रम तमसोमा ज्योतिर्गमयमा यहाँलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा हामी पछिल्लो राजनैतिक घटनाक्रममा केन्द्रित भएर संवाद गर्दैछौँ। नेकपा एमाले, नेकपा माओवादी केन्द्र, नयाँ शक्ति लगायत त्यो बाछिटाबाट आलोकित भएर प्रत्यक्ष परोक्ष रूपमा हृदय त्रिपाठीदेखि लिएर उपेन्द्र यादवसम्म आउन सक्ने, यसको निश्चित तय त भएको छैन, चुनावी तालमेल त अरू माले लगायतका दलहरूसँग पनि हुन सक्ने सम्मको तयारीसहित वाम गठबन्धन, वाम एकता, अझ तत्काललाई चाहिँ चुनावी तालमेलको विषय, यही विषयमा हामी बहस गर्दैछौँ। हामीसँग पुराना वामपन्थी नेता, झापा विद्रोहका संस्थापक, नेकपा एमालेका पूर्व नेता, वर्तमान नेता पनि, केन्द्रीय सदस्य पनि हुनुहुन्छ उहाँ, माओवादीका पनि पूर्व नेता, पूर्व मन्त्री, वामपन्थी नेता राधाकृष्ण मैनाली। मैनालीजी स्वागत छ यहाँलाई।
धन्यवाद।
कहिलेकाहीँ त चिनाउन धेरैवटा उपसर्ग चाहिने रहेछ।
चाहिँदैन थियो, तपाईँले भनिहाल्नु यो पुरानो भन्ने शब्द चाहिँ धेरै नराखे हुन्छ, मान्छेमा नयाँ हो नि, चाहिँ जीवित भइन्जेलसम्म मान्छे नयाँ हुन्छ भन्छ, पुरानो हुँदैन भन्छ।
नै हुन्छ।
काम त इतिहासका काम सबै पुराना हुन् भन्छ, हिजोसम्म काम पुरानै हुन्छन्, आजको काम मात्रै नयाँ हुन्छन्। त ठिकै छ यहाँले जे भन्नुभयो।
यो के भइरह्यो? यो एकाएक आकस्मिक अनपेक्षित भएको हो कि के हो?
अब यो यसको मैले देखेँ अब कसरी भयो भन्ने त आफ्नो ठाउँमा होला भन्छ, तर यो नेपालको इतिहासमा एउटा नयाँ कुरो नै हो। किन नेपाल कम्युनिस्ट पार्टी गठन भयो करिब करिब 15-16 साल, 16 साल 17 सालसम्म त एकीकृत पार्टीले काम गर्यो।
गरौँ।
एकीकृत पार्टी अब एकैचोटि तिनवटा भङ्गालामा गयो भन्छ, एउटा रायमाझीको भङ्गाला पञ्चायतको नजिकमा गयो, अनि पुष्पलालको भङ्गाला जो बच्चा गणतन्त्रको नाममा चाहिँ गणतन्त्र गठन गर्ने नाउँमा प्रवास केन्द्रित रह्यो। अब मोहन विक्रम सिंहको चाहिँ नेतृत्वको अर्कोमा चाहिँ कम्युनिस्ट ग्रुप अलगै रह्यो, पश्चिमतिर बेसी केन्द्रित रह्यो। यो तिनवटा भङ्गाला मध्येमा अब मैले लामो व्याख्या गरिरहनु परेन, चाहिँ रायमाझीको भङ्गाला पछि गएर सुबेद सिंहको नजिक जाँदै पञ्चायतको धेरै भित्रमा गएर अब त्यसको अवसान भइसक्यो भने चाहिँ विभिन्न कारणमा कोही एमालेतिर आए, कोही माओवादीतिर तल थोरै गए भन्छ, कोही दरबारतिर पनि गएपछि कोही डाक्टर साहबको बारेमा त बताउनै परेन, उहाँमा चाहिँ दरबारको मन्त्री पनि हुनुभयो।
भइसक्यो। कोही त दरबारतिरै गयो होला, कोही विद्रोही भएको छन्।
अब त्यस पछाडि पुष्पलाल समूहबाट अब अलिक पुष्पलालको नजिक नजिकमा हुँदाहुँदै हाम्रो मनमोहनजीको पूर्वकोशी ग्रुप थियो, म चाहिँ त्यो पनि यसो हेर्दा वैचारिक रूपले चाहिँ म यो मनमोहनजी र पुष्पलालजी अलिक नजिक चाहिँ हो भन्छ। त्यति हुँदाहुँदै पनि पुष्पलालजी र मनमोहनजी ठ्याक्कै एउटै चाहिँ हुनु भएन भन्छ। पूर्वकोशी भनेर उहाँहरूले आफ्नै सङ्गठनको बनाए। त्यही पूर्वकोशीको एउटा शाखामा चाहिँ झापा विद्रोह मार्फत अगाडि आयो। अब यसले पूर्वकोशीका सबै मित्रहरूलाई समेट्दै समेट्दै विभिन्न म लामो इतिहासमा नजाउँ, म चाहिँ दङ्गाली ग्रुपदेखि लिएर रातो झन्डा ग्रुपदेखि लिएर मुक्ति मोर्चा ग्रुप सबैलाई समेट्दै
ती सबै विवरण पढ्नु पर्यो भने त तपाईँको हालसालैको पुस्तक नलेखिएको इतिहास पढे पनि हुन्छ।
त्यसमा काफी छ। म चाहिँ त्यसबाट म चाहिँ पछि गएर मनमोहनजीसँग मिलेर जुन एमाले बन्यो, यो मोहन विक्रम को स्कुलिङ बाहेकका, मोहन विक्रम सिंहको स्कुलिङ बाहेकका सबै शक्तिहरू त झापादेखि समेटिँदै एमालेमा अगाडि आइसकेका थिए। तर अब मोहन विक्रम सिंहको स्कुलिङ पनि नेपाल कम्युनिस्ट आन्दोलनमा निकै सशक्त थियो। त्यो पछि विभिन्न घटना ग्रुपहरू हुँदै हुँदै आएर अहिले अन्तिम
त्यसको जनमत कम भए पनि सङ्गठनको प्रभाव चाहिँ थियो, छ पनि।
थियो। त्यसको मलाई अर्को भन्दा वैचारिक प्रभाव पुष्पलालजीको मनमोहनजी त सङ्गठन मात्रै हो, वैचारिक प्रभाव पुष्पलालजीकै थियो भने अर्कातिरको वैचारिक प्रभाव भनेको मोहन विक्रम सिंहकै थियो भन्छ। त्यही वैचारिक प्रभावमा चाहिँ विभिन्न रूप धारण गर्दै गर्दै अहिले आएर माओवादीमा भयो भन्छ। यसै यति लामो भन्छ करिब 18-19 साल पछाडिको यो करिब 50 वर्षभन्दा पनि लामो जुन कम्युनिस्ट आन्दोलनको बिखरावको जुन पन थियो, यो अहिले आएर दुईवटा भङ्गालामा चाहिँ मूलभूत रूपमा दुईवटा भङ्गाला एक ठाउँमा आउने एउटा साहसिक निर्णय गरेका छन् भन्छ। यो निर्णयकै हिसाबले भन्ने हो भने यो नेपालको कम्युनिस्ट आन्दोलनलाई एउटा सारगर्भित र एउटा स्वागतयोग्य विषयवस्तु हो भन्छ। अब कसरी भयो त्यो आफ्नो कुरो छ, किन यो चाहिँ मान्छेले अचम्म नमाने हुन्छ, किन कम्युनिस्टहरू पहिलेदेखि नै झापा आन्दोलनदेखि एक हुन त खोजेकै हुन्, जति समेटिया थियो। उता मोहन विक्रम सिंहको पहलबाट जति फुट्दै आएको थिए, शेरसिंह हुँदै आए, चाहिँ अनेक घटकहरू बन्दै गएर के चौथो महाधिवेशन मसाल हुँदै हुँदै आएर उहाँहरू एउटा टुङ्गोमा पुग्नुभयो।
त्यो यता आउनु कुनै अस्वाभाविक कुरो चाहिँ थिएन। अब अहिले समस्या परेको चाहिँ नेपाली काङ्ग्रेसलाई उनीहरूले सोचेका थिएन किन कम्युनिस्टहरू यसरी एकै ठाउँमा आइहाल्लान् भन्ने उनीहरूको सोचेका थिएन।
त्यसको अरू आयाममा आउँला।
चाहिँ
हामीले आजको दिनमा हुन त अब इतिहास राजनीतिको जरा हो, राजनीति इतिहासको फल हो भने जस्तै इतिहासको संक्षिप्त सिंहावलोकन गऱ्यौँ। आज कस्तो समयमा तपाईँ एकीकरण अथवा एकीकरणको पूर्व अभ्यास हुँदैछ भने जति बेला माओवादी र कङ्ग्रेसको गठबन्धन छ, सफल असफल जे भनौँ, स्थानीय तहका चुनावहरूमा त्यो गठबन्धन थोरबहुत सफल पनि भएको थियो, भरतपुर लगायतका ठाउँमा माओवादीको पक्षमा परिणाम पनि आएको थियो। त्यही सरकारमा बहाल रहेका बेलामा यति बेला गठबन्धन भएको छ। यो मङ्सिर 10 र 21 मा चुनाव थिएन भने अहिले हुन सक्थ्यो?
यो तपाईँले भनिहाल्नुभयो, म त्यसमा आउँछु भने चाहिँ यो पछिल्लो समयमा त कस्तो हो भने नेपालको पोलिटिक्स, आम पोलिटिकल जगत नै विचारको मातहतमा एक हुने, नजिक हुने, मोर्चा बनाउने जस्ता कुराहरू बिर्सिँदै गए। अब सत्तालाई केन्द्रित गरेर कोसँग मिलेर चाहिँ पावर आउँछ त, चाहे त्यो एमाले होस्, चाहे माओवादी होस्, चाहे भन्छ नेपाली काङ्ग्रेस अथवा मधेसी समेतका घटकको सेन्ट्रबिन्दु विचार नभएर चाहिँ त्यो चाहिँ सत्ता प्राप्तिको उद्देश्यमा सम्मिलित हुँदै अगाडि आउने पछाडि आउने, त्यसमा नैतिकताको कुरो पनि आएन, विचारको कुरो पनि आएन। अनि एउटा पोलिटिकल इथिक्स हुन्छ नि, के गर्ने र के नगर्ने, यो अघोषित रूपमै आफ्ना केही नियमहरू हुन्छन् राजनीतिमा। यसै त राजनीतिमा चल्ने विषय होइन, जस्तो एउटा सरकारमा बस्ने अर्का सरकारमा अँगालो हाल्ने कुरो त नहुनुपर्ने, यस्ता पहिले पनि हुँदै आएको थियो। भने चाहिँ पहिले प्रचण्ड एमालेमा हुँदा हुँदै काङ्ग्रेसमा जानुभयो, अब अहिले त्यस्तै स्थिति अहिले पनि आएको छ भने चाहिँ यस्तो स्थिति आउँदा आउँदै यो जुन यो घटना घट्यो, अब यसले के आशा गर्ने, एउटा सामान्यमा आशा के लाग्छ भने अरू त्यसका नेगेटिभ पक्षहरू, त्यसका सम्भावनाका पक्षहरू म पछि बताउँला। तर अहिले मलाई के लाग्छ भने यस पछाडि अलिक नैतिक स्थिति बन्छ कि, जस्तो वामपन्थी वामपन्थीको बिचमा अलिक तालमेल भएपछि वामपन्थी र काङ्ग्रेसको बिचको एउटा राजनीतिक सहकार्य होला त सरकार बनाउने कुरोमा एउटा लातानर्कतिर जाने कुरो त्यस्तो अब अलिक कम होला।
वैचारिक रूपमै आङको तान नै फरक छ नि।
अथवा इलेक्सनमा अहिले इलेक्सन कस्तो छ भने इलेक्सनै छैन, पैसाले जसले दियो, जसले खुवायो, जसले पैसा दियो त्यसको नाउँमा मत, तर मतदाताकै बिचमा
उम्मेदवारदेखि नै त्यसलाई उम्मेदवार बनाउने अनि उम्मेदवारको पनि जसले खर्च गर्यो त्यसलाई जिताउने।
होइन, उम्मेदवारले पनि जसले पैसा दिन्छ त्यो उम्मेदवार हुने, अनि जुन उम्मेदवार छ उसले तल मतदातालाई जसले खर्च गर्यो त्यो चाहिँ जित्ने। अब अहिलेको इलेक्सनमा जस्तो स्थानीय निकायमा नगरपालिकाको क्षेत्रमा मलाई लाग्छ झन्डै झन्डै 60%मा चाहिँ मेयरहरूमा चाहिँ पैसाकै भरमा आएछन् होला, अलिकति आफ्नो जनमत पनि थियो होला 1-2 हजार, तर ठुलो सङ्ख्या पर्सेन्टेजको हिसाबले भन्यो भने ठुलो पर्सेन्टेज चाहिँ खरिद बिक्रीबाट उनीहरू अगाडि आएको छन्। र चुनाव यसरी बिखरामा चाहिँ एउटा सैद्धान्तिक आधार, मान्यताको आधार भन्दा पनि पैसाको आधारमा जाने स्थिति जुन चलखेलले चरम सीमामा पुगेको थियो। त्यो कुरो त प्रचण्डले पनि एक दुईचोटि बोले, मलाई एमाले नेताले बोले देखिनँ, कहाँ नेपाली काङ्ग्रेसका नेताहरू समेतले पनि ठाउँ ठाउँमा बोले, किन त्यो स्थिति के भने धान्नै नसकिने भयो।
नसक्ने।
चाहिँ त्यस्तो बेलामा यो जुन गठबन्धन भएको छ, यो गठबन्धनले के गर्ने भयो भन्दा अब लेफ्ट जतिको एउटा गठबन्धन हुने भयो, अनि त्यसै गरी नन लेफ्ट नेपाली काङ्ग्रेस अथवा पुँजीवादी स्वरूपका जति एक ठाउँमा जाने भएपछि अब यो पैसाको चलखेल पनि इलेक्सनमा अलिक कम हुने सम्भावना पनि अगाडि आएको छ। यसको राम्रो पक्ष मैले देखेँ। अब चलखेलको सम्भावना र अब नैतिकताको सवालमा अथवा विचारको सवालमा पनि अब ध्रुवीकरण हुनसक्छ। किन यो बिना विचारको ध्रुवीकरण, जस्तो इन्डियामा नै बीजेपीलाई चाहिँ काङ्ग्रेस अहिले सरकार अफर गर्दा बीजेपी गएन, मार्क्सवादीको चाहिँ नेतालाई सरकार अफर गर्दा चाहिँ ज्योति बसु सरकार बनाउन मानेन, सिपिएमले पनि मानेन। किन त्यहाँ एउटा बुर्जुवा शैलीमा पनि एउटा स्थिति के रह्यो भने सानो पार्टीले सरकार चलाउन गाह्रो हुन्छ भन्यो भने त्यस्तो हैसियत त्यहाँ थियो भने यहाँ त कमल थापा प्रधानमन्त्री चलाउन जतिखेर पनि तयार हुने को स्थिति जुन यो थियो, अब यसको अलिक अन्त्य हुने स्थिति अगाडि आएको छ। यो राम्रो पक्ष म देख्छु, जो नैतिकताको पक्षमा, अब गठबन्धनको पक्षमा पनि भोलि यति हुँदा हुँदै वाम एउटा घटक उफ्रेर फेरि काङ्ग्रेसमा जाने भयो भने जानै नसक्ने स्थिति चाहिँ छैन।
छैन।
म चाहिँ गयो भने त्यो मान्छे अर्को मान्छे म पछि म व्याख्या गरौँला।
अब यो पनि अनपेक्षित भयो भने त्यो अर्को पनि त अनपेक्षित हुन सक्छ।
त यसरी स्थिति अब कमसेकम एउटा घेरामा बस्ने, एउटा सीमामा बस्ने, एउटा नैतिक आचरणमा बस्ने सम्भावना केही अगाडि त्यहाँ आछन्। कति प्रयोग हुन्छन्, कति त्यसलाई समाएर नेताहरू अगाडि जान्छन्। कि उयो अब स्थिति के हुनसक्छ भने उयो काले काले मिलेर खाउँ हाले भनेर सबैले मिलेर खाए भने त एउटा कुरो हुने भयो, काले काले मिलेर मै मात्रै खाउँ हाले भन्यो भने त भोलि पनि झगडा हुन्छ फेरि।
यसको आन्तरिक र बाह्य दुइटै कारणमा चर्चा गरौँला। यो कसरी सम्भव भयो त? यो के रसायनले जोड्यो त? किनभने त्यहाँ कस्तो छ भने हृदय त्रिपाठीलाई सबभन्दा मन नपर्ने को भन्दा केपी ओली अथवा नेकपा एमाले। बाबुराम भट्टराईले नै क्वाइन गरिदिएको नाम हो एमाले भनेको तेस्रो लिङ्गी हो भनेर। अब त्यही तेस्रो लिङ्गीको चुनाव चिन्ह सूर्यमा उहाँ चुनाव लड्दै हुनुहुन्छ भनेपछि त उहाँ पनि आधिकारिक वैधानिक रूपमा एमाले भइसक्नुभयो।
होइन
अनि माओवादी पनि यो कसरी मिले? यो पहिले आन्तरिक कुरा गरौँ,
हिजो विगत सम्झिने हो भने चाहे केपी ओली, चाहे प्रचण्ड, चाहे हृदय त्रिपाठी, उहाँहरूले आफूले भनेका कुरा हुनु भने त्यतातिर फर्केर हेर्ने स्थिति पनि छैन उहाँहरूको। भन्छ तर सम्भव भएसम्म चाहिँ सबै एकै ठाउँमा आछन्। अब यसमा मलाई लाग्छ चाहिँ यो हुनुमा देशभित्रको कति भूमिका हो, देश बाहिरको कति भूमिका हो भन्छ।
पहिले भित्रको जाउँ अनि बाहिरको।
म देशभित्रको भूमिका मलाई के लाग्छ भने एमाले पछिल्लोचोटि यो आठौँ महाधिवेशन सायद होला भन्छ, यो बुटोलमा भएको महाधिवेशनमा केपी र हाम्रो झलनाथजीको प्रतिस्पर्धी थिए पार्टी अध्यक्षको निम्ति, केपीजीले हार्नुभयो, चाहिँ झलनाथजीले जित्नुभयो। त्यो हराइ जिताइमा त्यतिखेर माओवादीको प्रभाव एमाले बिचमा पनि निकै थियो। माओवादी क्याडरहरूले एमाले डेलिगेटहरूमा जुन परोक्ष प्रभाव दिए त्यो प्रभावकै कारणले केपी हारे, झलनाथले जित्नुभयो। त्यो कुरो केपीले पनि बुझ्नुभयो। त्यति मात्रै होइन, पछि आएर चुनावमा माधवजीले दुई ठाउँबाट पनि चुनाव हार्नुभयो। फेरि माधवजीले विभिन्न खेल प्रचण्ड लगायतको खेलले माधवजी प्रधानमन्त्री बन्नुभयो, केपी त बन्नु भएन। त यी सब कुरोले गर्दाखेरि केपी अलिकति हिजोको लिफ, केपीको महाकाली सन्धि ताकाको जुन लिफमा चाहिँ इन्डियाको नजिकमा थियो त्यो टुट्यो र यिनी अलग भए। अब हुँदै पछाडि आएर यिनीमा त्यहाँ पार्टी अध्यक्ष फेरि अर्कोचोटि फाइट गर्दाखेरि माधवजीलाई पनि परास्त गर्नुभयो, संसदीय दलमा झलनाथजीलाई पनि परास्त गरेर उनी पार्टीको एक छत्र अध्यक्षदेखि संसदीय दलको नेता बनेर फेरि पछि गएर सरकार बनाउने सिलसिला सुशीलजीलाई नेपाली काङ्ग्रेसको अध्यक्षलाई पनि परास्त गर्नुभयो। भन्छ यो स्थितिले उहाँ जसरी सुदृढ हुँदै अगाडि आइसकेपछि अब त्यतिखेर भारतीय मान्छे नाकाबन्दी जुन आयो संविधान बनाउने कुरोमा, अब संविधान जस्तो भए पनि संविधान बनाउने कुरोमा केपी ओलीजीको पार्टी अध्यक्षको हैसियतमा उहाँको भूमिका अलिकति अग्रणी रह्यो, त्यसै अग्र रह्यो भन्छ।
उग्र कि अग्र
किन उहाँले अलिकति जोड नगरे भए सायद त्यो स्वरूपको संविधान आउँदैन थियो। त्यो जोड गरेर फाइदा भयो कि घाटा भयो त्यो अर्को पक्ष। त उहाँले जोड गरेकै हुनाले त्यसमा प्रचण्ड पनि सँगसँगै आए अनि घिस तानिँदै तानिँदै सुशीलजी अगाडि आएपछि संविधान घोषणा भयो। जसले संविधान घोषणा हुने बित्तिकै इन्डियासँगको ओलीजीको मतमतान्तर अझ चर्क्यो। यो चर्किसकेपछि अब यो स्थानीय निर्वाचनसम्म आइपुग्दा म चाहिँ नेकपा एमालेमा चाहिँ पार्टी अध्यक्ष चाहिँ अरू सबै कमिटीमा उहाँ हाबी हुनुभयो। विचारकै रूपले पनि उहाँ अलिकति देशभक्तमा चाहिँ सोचमा देखिएको सबैले चाहिँ सोचिदिए बुझिदिए। अब कति हो
हो कि होइन आफ्नो प्रश्न हो, तर पोर्ट्रेट त्यस्तो भयो।
पोर्ट्रेट टेस्ट चाहिँ उहाँको कस्तो हो भने अब कतिकै देशभक्त हो, हिजो महाकाली पनि हामीले बुझेकै हो।
तपाईँले बेली विस्तार लेख्नु पनि भएको छ पुस्तकमा।
मान्छे अब यो अहिले आएर उहाँ त्यो यी मैले अघि भनेका घटनाहरूमा ठेलिँदै ठेलिँदै आएर राष्ट्रवादी भएका हुन् कि साँच्चीकै दिलदेखि राष्ट्रवाद थियो र महाकालीमा नबुझेर गएको थियो त्यो त उहाँले बताउनु भएको छैन। महाकालीमा मैले नबुझेर गएको, पानीमा हामी ठग्यौँ भन्छ
सम्भवतः यो अन्तर्वार्ता हेरिरहनु भयो होला, त्यस पछाडि कुनै न कुनै रूपमा उहाँले बताउनु होला।
भन्छ उहाँ चाहिँ होला भन्छ। उहाँले यदि साँच्चीकै महाकालीमा पानीमा हामी ठगिएकै हौँ, अहिलेसम्म ठगिएका छौँ महाकाली सन्धिमा भन्छ, त्यो कुरो उहाँले स्वीकार गर्नुभयो भने त यो पछिल्लो कुरोको एउटा पुष्टि हुने भयो। त्यो नस्वीकारेसम्म त उहाँ झुकेर त्यहाँ गएको हो कि यहाँ झुकेर आएको थाहा छैन भन्छ। त्यो यो स्थितिमा उहाँले चाहिँ को गतिविधिले गर्दा माधवजी लगायतको चाहिँ उहाँको पार्टीभित्रको अपोजिसन म चाहिँ कस्तो अप्ठ्यारोमा पऱ्यो भने म चाहिँ मैले देखेको थिएँ पार्टीको हर बैठकमा बैठक नभएको होइन, पहिले झलनाथजीको बेला बैठकै कम्ती हुन्थे, उहाँको बेला रेगुलर बैठक पनि भएको छन्। त बैठकमा के हो भने बैठकमा पहिले इन्टरनल छलफल होइन कि ढाका अध्यक्षले प्रस्ताव राखिदिने हो,
अनुमोदन गराउनका लागि मात्रै बैठक राख्ने,
ठ्याक्कै अनुमोदन गराउने शैलीमा प्रस्ताव राख्यो अनि यस र नोमा जाँदाखेरि त पार्टी अध्यक्षकै खिलाफमा त्यो पनि राष्ट्रिय अडानका साथ आएका प्रस्तावमा खिलाफमा जान सक्ने स्थिति कसैको आएन, जसले गर्दा उहाँका पार्टीभित्रका अपोजिसनमा बसेका खास गरी माधवजी लगायत घनश्यामहरूको स्थिति चाहिँ कस्तो भने हलन चलाएको भयो। उहाँहरूले मलाई चाहिँ उहाँहरूकै प्रयत्नमा यो स्थितिबाट कि त उहाँहरू कि त चुप लाएर बस्ने शान्त मनस्थितिमा आउनु पर्यो, कि त ब्रेक गरेर अगाडि जानुपर्ने स्थिति आयो, मान्छे पार्टी नै ब्रेक गरेर जाने स्थिति आयो, कि त शान्त हुनु पर्यो, कि त अर्को उपाय खोज्नु पर्यो भन्दा उहाँहरू तेस्रोचोटि उपाय खोज्न लाग्नुभयो।
पार्टी नै ब्रेक गरेर।
र मलाई लाग्छ उहाँहरूकै पहलमा चाहिँ माधवजी, घनश्यामजी, चाहिँ हाम्रो वामदेवजीहरूको पहलमा इन्टरनल चाहिँ कसरत सुरु गर्ने सिलसिलामा उहाँहरूले चाहिँ हृदयेश लगायतका त्यहाँ प्रचण्ड हृदयेशमा चाहिँ बाबुरामसँग परोक्ष प्रत्यक्ष उहाँहरूकै भूमिका हो देशभित्र।
त्यो कहिलेदेखि हुनसक्छ यो तयारी?
चाहिँ सायद मलाई लाग्छ यो लामै हो, 3-4 महिनादेखि उहाँहरूको कसरत हो। किन उहाँहरू थुनिएको स्थिति आएपछि यो स्थानीय चुनावभन्दा पहिलेदेखि सुरु थियो। स्थानीय चुनाव पछाडि अब अरूको हैसियत कमजोर हुँदै गएपछि त्यो स्थितिलाई अलिकति त्यसले बेसी चाहिँ ब्रेकअप गर्यो क्या मान्छे। अब चाहिँ यस्तो भएन, अगाडि जानुपर्छ भन्ने कुरोमा। अब त्यसमा माओवादीलाई पनि झड्का के हो भने तेस्रो पोजिसनको पनि कमजोर तेस्रो पोजिसन आयो। अब कमजोर तेस्रो आएपछि त यो चुनावमा पनि आफूलाई पनि गाह्रो होला भन्ने एउटा कुरो पऱ्यो। अनि अब बाबुरामजीको त झन्
भन्नेले के भन्छन् भने पुष्पकमल दाहाललाई शुद्ध कुन निर्वाचन क्षेत्रमा उठौँ भन्ने एस्योर छैन, चितवन त भनिया छ, त्यहाँ के हुने के हुने भन्ने भनिन्छ।
क्षेत्रै नहुने स्थिति आयो। अब यी सबै कुरो भएको हुनाले अब उहाँहरू सबै मन्जुर भएर मलाई के लाग्छ भन्दाखेरि एमाले बिचको जुन भारत विरोधी रुझान अथवा राष्ट्रवादी रुझान जुन थियो एमालेमा,
भारतको विरोध भनेको राष्ट्रवाद हो भन्ने भ्रम पनि छ नि त।
यो त अहिलेसम्म भएकै त्यही छ भने चाहिँ अब भारतले जब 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 थिचोमिचो गर्छ त्यो चाहिँ यहाँको राष्ट्रियताको विरोधमा हुन्छ भन्ने मान्यतामा एमालेको एउटा तब्का बलियो भएर त्यसमा लाग्यो। अब यसमा यसलाई चाहिँ कसरी कमजोर गर्ने भन्ने कुरोमा माधवजीहरूको सबैको टिमले उहाँहरूलाई लिएर आउँदा यो आन्तरिक कसरमा लाग्छ माधवजी, एमालेको माधवजी लगायत घनश्यामहरू वामदेवहरूको पहल नै हो यो पार्टी एकता भन्छ। अब यो एकताले भन्छ एक ठाउँमा
तपाईँ हुन त अब व्यक्तिगत रूपमा माधवलाई, झलनाथलाई, घनश्यामलाई, केपीलाई, पुष्पकमल दाहाल, हृदयसी सबैलाई चिन्नु पनि भएको छ। तपाईँभन्दा अग्रज त हुन् कि होइनन् थाहा छैन, त्यो तपाईँले भन्नुहोला। कोही अनुज हुन्, कोही समकालीन हुन्, त्यसैले तपाईँ जति मेन रूपमा विश्लेषण त कसले गर्ला, त्यसैले पनि यो हामी साक्षात्कार गरिरहेछौँ। तर उहाँहरूलाई पनि त्यो गराउनलाई चाहिँ कसले प्रेरित गर्यो त?
हौ त म त भन्दैछु भन्छ। यसरी उहाँहरू आन्तरिक रूपमा अब एमालेमा माधवजीहरूलाई नै सबभन्दा धेरै प्रचण्डहरूलाई एमालेमा ल्याउने अथवा एउटै ग्रुपमा आउने, भोलि एमाले नै राख्ला न अझ के जेसुकै राखे जे राखे पनि केपी ओली लगायतको टिमसँग सँगै हुने अथवा अर्को भाषामा भने ओलीजीलाई कमजोर बनाउने भन्छ।
नाम त नेपाल कम्युनिस्ट पार्टी रहला अथवा एकीकृत नेपाल कम्युनिस्ट पार्टी रहला।
यो खेल उहाँहरूले सुरु गरेरै मान्छे उहाँलाई कन्भिन्स गर्नुभयो। अथवा चिन्तनको रूपले भन्यो भने अझ प्रष्ट रूपले भन्यो भने एमालेमा प्रो इन्डियन ब्लकलाई बलियो बनाउने हो। एकदम भन्छ चाहिँ सिधै भन्ने हो भने एमालेमा प्रो इन्डियन ब्लकलाई बलियो बनाउन, किन त्यो एमाले मैले चाहिँ बुझेँ अहिले पनि प्रो इन्डियन ब्लकको नेता एमालेमा माधवजी नै हो।
ए त्यस्तो खतरनाक कुरा भन्दै हुनुहुन्छ त,
चाहिँ उहाँका धेरै घटना
कस्तो ड्याङड्याङ भन्नुहुन्छ तपाईँ पनि, सिधा सिधा भन्नुहुन्छ।
सिधै सिधै कुरो, किन अहिलेसम्मको गतिविधिलाई केलाउने भने त्यो त्यसको नेता उहाँ त्यहाँभन्दा अर्को छैन। उहाँको वरिपरि लागेका ब्लक बलियो छ भने चाहिँ उहाँहरू कम बलियो हुँदाहुँदै पनि पार्टीमा मान्छे अग्र रूपमा जाने स्थिति बनेन। नबनेकै कारणले सहयोग खोज्नुपर्ने भयो। सहयोग खोज्दा उहाँहरूसँग कुरोकानी मिल्यो भने चाहिँ अब यता आन्तरिक आवश्यकता पनि भएको, यता माधवजीको आन्तरिक आवश्यकता पनि भएको, अब चाहिँ यता बाबुरामको स्थिति पनि अब के भने एक्लै उभिन नसक्ने स्थिति, अहिले भएको पैसा पनि सक्यो, अहिले आएका मान्छे पनि भागिसके, अब उहाँ पनि मान्छे
त्यो एउटा चाहिँ भ्रम फैलाएर छ अन्तर्राष्ट्रिय सञ्चार माध्यमले पनि। हिसिलायामी चाहिँ दक्षिण एसियाको एसियाकै सबभन्दा धनी, सबभन्दा भ्रष्टाचारी अथवा माओवादी सबभन्दा धनी भनेर जसरी पोर्ट्रेट गरियो नि, त्यो पनि त्यसो भए आंशिक सत्य मात्रै रहेछ।
अब होइन त्यो सबै मलाई यो डिटेलमा मान्छेको व्यक्तिगत यो गोप्यताका कुराहरू सबै त थाहा हुँदैनन्, भन्न मान्छेले धेरै धेरै कुरो भन्छन्, अति भने मध्येमा सबै 100% नभने केही सत्य त होला। अब त्यसमा म धेरै जान चाहन्न, किन्तु धेरै जानकारीमा नपरेका कुरोहरूलाई पोलिटिकल्ली कति कुरो जति कुरो जानकारी हुन्छ यो भित्रका आर्थिक कारोबारको कुरा धेरै जानकारी हुँदैन, कि त कुनै ठोस प्रमाणको अनुसन्धान गर्नेले बाहिर लिएर आउनु पर्यो। अब केही त होला, हुँदैन भइकन मान्छे कुरो केही त अगाडि आउँदैन। त्यस हिसाबले उहाँहरूले यो चाहिँ पार्टीमा चाहिँ एकीकरण गर्ने नाउँमा पार्टी एकीकरण पनि हुने भयो, यसो त राम्रो पनि भयो, किन लामो समयसम्मको जुन वामपन्थी भन्छ एउटै पार्टीमा आउने त्यो स्थिति बन्यो।
वामपन्थीको एउटै पार्टी
अब यो यसलाई अब यति गर्ने कुरा मलाई पनि के लाग्छ भने त्यति सजिलै यो स्थिति देख्ने बित्तिकै एकातिर केपी ओली एकातिर प्रचण्डको विश्वास कसरी भयो, मान्छेलाई अहिले धेरैले क्वेसन त्यही गर्छन्।
हो नि,
अनि अब कसैले यो चिनियाहरूले गरे भनेर भन्ने मान्छेहरू पनि मैले भेटेको छु भन्छ। अब म यसो हेर्छु चिनियाहरूले नै गर्ने कुरो यदि भएदेखि मेरो विश्लेषण कुनै मलाई चिनियाहरूले आएर भने पनि छैन भने चाहिँ मैले सोध्न जाने विषय पनि परेन।
हो हो।
अब मलाई लाग्छ पहिले मान्छे होइन सोध्ने मान्छे आउने कुरो पनि आएन, हामी सोध्न जाने कुरो पनि भएन भने चाहिँ अब मैले के देखेँ भने जब केपी ओली प्रधानमन्त्री हुँदा प्रचण्ड त्यहाँ एमालेकै गठबन्धनमा थिए भने चाहिँ त्यतिखेर केपी ओलीले प्रचण्डलाई वैशाखमा त्यो 74 73 वैशाखमा प्रधानमन्त्री दिन्छु भनेकै थियो।
अब त तपाईँलाई सोध्न पनि आउँदैनन् होला नि।
त्यो अब संजोग फेरि के रह्यो भने एमालेमा सबैलाई प्रधानमन्त्री बनाउने अभिभारा त प्रचण्डकै भयो।
हो,
माधवलाई पनि प्रचण्डले नै प्रधानमन्त्री बनाउनु भयो, अब झलनाथलाई पनि प्रचण्डले नै बनाउनु भयो, अन्तिममा केपीलाई पनि प्रचण्डको साथ नभएको प्रधानमन्त्री बन्दैन थियो, चाहिँ सुशीलले मान्छे प्रधानमन्त्री बन्ने सम्भावना थियो। अब यति गर्दा गर्दै पनि उहाँले के ओलीजीले अब बोलेको वचनलाई पुरा गर्नु भएन, जसमा भड्केर उनी उतापट्टि गए। अब त्यतिखेर चाइनिजहरूले मलाई लाग्छ त्यतिखेर पनि वामपन्थी मिल भन्ने कुरोमा चाइनिजहरूले त्यतिखेर जोड गरेकै हो, दुइटै प्रचण्डलाई पनि केपीलाई पनि।
गरेकै हो।
भन्छ अब केपीले सरकार नछोड्ने कि सरकार नभइकन प्रचण्डलाई नहुने भएपछि त्यो टुट्यो। अब अहिले यो वार्ता हुँदा अब प्रचण्डले चाहिँ चाइनिजहरूले भन्ने बित्तिकै माने भन्ने आधार, किन हिजो चाइनिजले भन्दा केपीले सरकार छोड्न मानेन भने अब भोलि चाहिँ मान्छन् भने के कुरो अहिले पनि भाग नै होला, कतिखेर को कहाँ जाने भन्ने कुरो त उहाँहरूको बिचमा, किन यी चार पाँच
कसलाई प्रधानमन्त्री, कसलाई राष्ट्रपति, कसलाई के गर्ने।
पाण्डवको जुन गठबन्धन छ, अब एकातिर तिनवटा प्रधानमन्त्री त एमालेमै छन्, अब दुईवटा यताबाट आए पाँचजना भए, अब हृदय पनि यहाँ थपिए छजना भए, अब यी पाँच छजनाको जुन गठबन्धन अब यहाँ वामदेव पनि सँगसँगै बसेका छन् र ईश्वर पनि मान्छे परबाट हात उठाएर मेरो पनि नम्बर छ भनेर भनिरहेका छन्। यस्तो बेलामा अब भागभन्डा नलागी त कुरो आएको छैन। त्यो यो भागभन्डा चाइनिजले भन्ने बित्तिकै हुन्छ भन्ने कुरोमा सायद मलाई प्रचण्डलाई विश्वास हुन्छ जस्तो मलाई लाग्दैन। चाहिँ किन हिजो पनि नभएको हो, अब आज चाहिँ हुन्छ भन्ने कुरो सायद उनले पत्याए होलान् र चाइनिजले यो गतिविधि गरे भन्ने कुरोमा अथवा चाइनिजकै आडमा यो गतिविधि भयो भन्ने कुरोमा चाहिँ मेरो ब्रह्मले त्यस्तो कुरो मान्दैन। चाहिँ
तर धेरै चर्चा त अब यो एउटै कम्युनिस्ट घटक होस्, स्थायी शक्ति होस् भनेर
त्यो भन्न सजिलो भयो, किन कम्युनिस्टलाई कसले मिलायो, कम्युनिस्टले मिलायो भन्ने एउटा चिन्तन सहजमा चाहिँ सजिलो चिन्तन त अगाडि आउन स्वाभाविकै पनि भयो, किन कम्युनिस्टलाई कसले मिल्छ, कम्युनिस्टले मिलाउँछ। तर मलाई लाग्छ चाहिँ त्यस्तो सजिलो हो जस्तो मलाई लाग्दैन, किन त्यो विश्वास हुने विश्वास लाग्दो वातावरण यहाँ छैन। अब म के देख्छु भने अहिले पछिल्लोचोटि यो सामान्य यो स्थानीय निर्वाचनमा एमालेको जुन वर्चस्व अगाडि आयो त्यसबाट चाहिँ अब इन्डियाको दक्षिणका पोलिसी मेकरहरूको बिचमा एउटा तरङ्ग आयो। अब कसरी एमाले रोक्ने, उनीहरू त के त बिग पावर के चाहने रहेछ भन्दा सिद्धान्त नीति उसलाई चाहिएको छैन, आफ्नो कुरो मान्ने मान्छे चाहिएको छ।
जुनसुकै आवरणको पार्टी होस्।
जसोकै होस् भन्छ नेपाली हिजो नेपाली काङ्ग्रेस बलियो थियो, नेपाली काङ्ग्रेस ठिक थियो, अब नेपाली काङ्ग्रेस नआएर एमाले नै राजै आउँदा राजै ठिक थियो भने चाहिँ अब अहिले चाहिँ एमाले पनि कतिखेर ठिक हुन्छ, उसले आफूले भने मानिदियो भने ठिक हुन्छ।
त्योभन्दा अगाडि राजा बलिया थिए, राजै ठिक थियो।
किन उसलाई एमालेको नीति चाहिँ मार्क्सवाद हो कि लेनिनवाद हो त्यो चाहिँ दक्षिणलाई के मतलब पऱ्यो, उसले आफ्नो स्वार्थको कुरो, आफ्नो पोलिटिक्सको कुरो, आफ्नो चाहिँ फाइदाको कुरो गरिदिने जुन दल आए पनि उसलाई नहुने कुरो त भएन। अब त्यस कारण अब एमालेलाई नै आफ्नो नजिकमा ल्याउने अथवा एमालेलाई नै भारतको नजिकको मित्र शक्ति बनाउने खेलमा दक्षिण पनि लाग्यो। त्यो गर्न के गर्नु पर्यो भन्दाखेरि यी सबै शक्तिहरू जो यहाँ अहिले समीकरणमा आछन् चाहिँ एमालेमा अब एउटा ग्रुपमा चाहिँ अलिक भारतसँग नफरत गर्ने ग्रुप ओलीजीको छै थियो भने यतापट्टि माधवजीहरूको ब्लक लगायत त्यसमा हृदय समरलाई यहाँ पठाइसकेपछि त अब एमाले भोलि कस्तो हुने हो भन्दाखेरि भारतको नजिकैको शक्तिको रूपमा एमाले अगाडि आउने भयो, त्यो त इन्डियाको लागि खुसी हो।
केपी खेमा अथवा उनको पक्ष चाहिँ अल्पमतमा पर्ने भयो।
केपी खेमा कमजोर हुने भयो अथवा कि केपीले विचार बदल्ने भए, अब या त उहाँ कमजोर हुने भयो भने चाहिँ उहाँ कमजोर भएपछि त अरू बलिया हुने भए, त्यो बलियो भनेको चाहिँ भारतको नजिकै सहकार्य गर्ने नै टिम बलियो हुने भयो।
तर सञ्चार माध्यमले अन्नपूर्ण पोस्टमै पनि हालसालै दिल्लीबाटै सम्प्रेषित खबरमा भारत नै सरप्राइज भयो भन्ने ढङ्गबाट सम्प्रेषित भएछ।
म चाहिँ होइन, यो त अब कस्तो हुन्छ भने म राजा क्याबिनेटमा बस्दा राजालाई गर्ने इन्फर्ममा चाहिँ दिने सल्लाह र नेपाली काङ्ग्रेस र माओवादीलाई दिने सल्लाह इन्डियाका फरक फरक थिए।
ए,
त्यो एकै फरक सल्लाह उनीहरूले दिने चाहिँ होइन, त्यहाँ स्रोत पनि उनीहरूका मान्छे त फरक होला नि, तर उनीहरूको जुन त्यहाँ बिन्दु हो, सेन्ट्रल बिन्दु, त्यो एकै ठाउँबाट अलग अलग मान्छेहरूले अलग अलग खबर गर्छन्।
स्रोत चाहिँ एउटै तर फरक फरक दिन्थे। ए,
म चाहिँ राजालाई होइन यो माओवादीलाई खत्तम गर्नको निम्ति राजतन्त्रभन्दा नेपालमा त अर्को शक्ति नै छैन, हान्नुहोस् ठोक्नुहोस् हामी छौँ भनेर यतापट्टि भन्ने हो।
भन्छन्।
अब जसरी हुन्छ राजतन्त्र उन्मूलन गर्नै पर्यो भनेर माओवादी उचाल्ने हो, अब काङ्ग्रेसलाई त्यसरी उचाल्ने हो भने चाहिँ त्यसो गर्दै काङ्ग्रेसलाई लपेटेर माओवादीको नजिकमा लिएर आउने, माओवादीलाई चाहिँ सेना हतियार ल्याएर काङ्ग्रेसलाई चाहिँ सत्तालाई चाहिँ उछितो काट्न लगाउने सिलसिलामा नै म चाहिँ अब राजा बाहेकका शक्तिलाई दिल्लीले एक ठाउँ लिएर आयो। त्यो लिएर आइसकेपछि सुविधा एकदमै म चाहिँ त्यो राजाले त्यो कुरो चाहन्थ्यो भने चाहिँ अब यता दरबारलाई के छ भने दरबारमा चाहिँ इन्डिया त हाम्रै पक्षमा छ भन्ने लाग्ने हो।
सुनियोजित, सुविचारित, तर सबैलाई भारत चाहिँ मेरो पक्षमा छ भन्ने सबैलाई भ्रम छ।
अब अरूलाई पनि हाम्रै पक्षमा लाग्ने हो भने चाहिँ अन्तिममा पक्षमा चाहिँ रहेछ भन्दा पोलिटिकल पार्टीकै पक्षमा दरबार रहेछ, पोलिटिकल पार्टीहरू मिले गणतन्त्र लिएर आए। गणतन्त्र लिएर आए पछाडिको चाहिँ खेल के थियो त्यो आफू अहिले यहाँहरूले पनि देख्दै हुनुहुन्छ भने चाहिँ के हो त्यो उनीहरूको हिसाबमा अब अझै अगाडि के के जाने हुन् त्यो अगाडि छ।
सबै पटाक्ष भएकै छैन नि, अब हुनै बाँकी छ।
त्यही कारण यो स्थिति आएको हुनाले दोहोरो खेल यहाँ पनि भयो भन्ने मलाई लाग्छ। भने चाहिँ अहिलेको यो दोहोरो खेलले नै चाहिँ स्थितिलाई अब चाहिँ अब एमाले भित्र लिएर आउने र यसो गर्दा काङ्ग्रेस कमजोर हुने, किन काङ्ग्रेसप्रति भारत किन विश्वस्त हुन सकेन भने एक त काङ्ग्रेसमा वैचारिक नेता छैन अहिले, अनि उनीहरूको सङ्गठनमा कस्तो भयो भने अब बनी बनाऊ सरकारमा मन्त्रीहरू पेस गर्न उनीहरूको आन्तरिक गठबन्धन आन्तरिक गुटको कारणले एक महिना लाग्छ। 10 जना मान्छे 15 जना मान्छे मन्त्री बनाउने मान्छे खोज्न 10-15 दिन 20 दिन लाग्ने भएपछि त पार्टी त चलेन। वैचारिक कुरो पनि छैन बोलचाल, अब रामचन्द्र र शेरबहादुरकै बोलचाल नहुने स्थिति छ। चाहिँ यस्तो अवस्थाबाट काङ्ग्रेसमा चाहिँ
त्यसैले त त्यहाँ कसै कसैले व्यङ्ग्य कटाक्ष गर्दाखेरि वाम एकीकरण भयो, अब चाहिँ शेरबहादुर र रामचन्द्रको पनि एकीकरण हुने भयो, लोकतान्त्रिक भन्छन्,
होइन त्यो त हुन्छ हुन्छ। अहिले उहाँहरूको बिचमा यो 5-7 दिनदेखि नै एकदम समागम आउने जाने खुब चल्न थालेको छ।
घनीभूत छलफल छ।
अनि काङ्ग्रेसको प्रवक्ता जस्तो गरी रामचन्द्र बोल्न थाल्नु भएको छ भने त्यो राम्रो हो कुरो हो, तर हिजो त्यस्तो थिएन नि। अब यो भएको हुनाले नै अब काङ्ग्रेसलाई साथ लिएर म चाहिँ अब नेपालमा नेपालको पावरमा उनीहरू लिएर गएर अनि आफ्नो हितार्थ काम हामी गर्न सक्छौँ भन्ने दक्षिणको विश्वास कमजोर हुँदै गयो। चाहिँ मधेसीहरूको बिचमा हेर्ने हो भने अब हिजो त मधेसी 10-12वटा पार्टी थिए, अहिले 3टा पार्टी भएको छन्। 3टा पार्टी एक मधेसी एक ठाउँ बनाउनु हुन सक्दैनन्। म चाहिँ होइन, अनि त्यो दुईवटा त मिलाएको छ, अर्को मिल्दैन।
होइन, त्यो पनि चुनावी तालमेलका लागि त राजपा र सङ्घीय समाजवादी फोरमलाई त मिलाइदियो।
त्यसमा फेरि काङ्ग्रेस मिल्नु पऱ्यो नि। काङ्ग्रेसमा चाहिँ जस्तो एमाले 40% सिट छोडिदिन्छु भनौँ माओवादीलाई, त्यस्तो हिम्मत त काङ्ग्रेसमा गर्ने मान्छे छैन। सिट पनि उसले छोड्दैन भने चाहिँ उनीहरूको बिचको तालमेलै नहुने स्थिति, काङ्ग्रेस र मधेसीहरूको बिचमा अथवा पुँजीवादी शक्तिहरूको बिचमा तालमेल हुन नसक्ने स्थिति देखिसकेपछि त काङ्ग्रेसमा चाहिँ अनि दक्षिणले के सोच्छ भने तालमेल गराएर यसलाई नजिकै ल्याउनु भने चाहिँ यो चाहिँ बुद्धिमानी हो भन्ने कुरोमा यिनीहरू अगाडि आएर यो तालमेलको स्थितिमा अगाडि आयो भने चाहिँ वाममोर्चा तालमेलको स्थितिमा आयो, यो स्वाभाविक पनि हो। अब यसले के के चाहिँ जो देखिएको स्थितिमा भन्ने हो भने त डेमोक्रेटिक एक्सर्साइजकै कुरो देखिन्छ।
त्यसो भए चीनलाई पटक्कै थाहा नै थिएन कि थाहा पाएर पनि अब रोक्न सकिएन भनेर
अनि उसलाई के थाहा हुन सक्छ भने भन्न त उनीहरू बार बार वामपन्थी एकताको कुरो त चाइनिजहरूले पहिले जहिलेदेखि भेट्यो त्यतिखेर गर्दै आउँथे भने चाहिँ अब पहिले पञ्चायतकालमै पनि वामपन्थीहरूलाई चाइनिजहरूले सल्लाह दिनु पऱ्यो भने वामपन्थी मिल नै भन्थे उनीहरू, नमिल भनेर त उनीहरूले कहिले भनेको छैन, यो बिचमा पनि भने होलान्। यो भन्ने सिलसिलामा काहीँ वाम मिलिहाल्छन् कि भन्ने केही लागे पनि हुनसक्छ, केही इन्फर्मेसन दिए पनि हुनसक्छ, किन यो डिटेलमा त जान सकिँदैन। तर मुख्य पहल अथवा आड हुन्छ नि, यो वाम एकता हुन, वाम तालमेल, अहिलेको त तालमेलकै कुरो छ, यो वाम तालमेल हुने मुख्य सूत्रधार आडमा चाइनिज हुनु जस्तो मलाई लाग्दैन। म चाहिँ अथवा
तपाईँको हुन त अघि नै त्यसको उत्तर दिइसक्नु भएको छ। जहाँ आफूले आफ्ना माओवादीहरूलाई आतङ्ककारी भनेको छ, कम्युनिस्टहरूलाई रक्षात्मक बनाएको छ, त्यहीले नेपालमा चाहिँ झन् कम्युनिस्टलाई मजबुत गराउने र अब त सम्भवतः दुई तिहाईतर्फ धकेल्ने किन भनेर भन्नेमा त तपाईँले उत्तर दिनुभयो। उनीहरूलाई मार्क्सवादी होस् कि लेनिनवादी होस् कि जेसुकै होस् आफूले टिर्ने चाहियो भनिसक्नुभयो।
चाहियो।
अब यसमा पश्चिमको चाहिँ के छ हात, इन्डो वेस्ट यी दुइटै?
अब मलाई चाहिँ पश्चिमको पनि अब यसमा अब माओवादीसँग धेरै पश्चिमाहरूको पनि गठबन्धन छ। यो गणतन्त्र ल्याउने र धर्मनिरपेक्षता ल्याउने दुईवटा कुरोमा चाहिँ संहिता र गणतन्त्र के अरे धर्मनिरपेक्षताको सवालमा पश्चिमीहरूको धेरै हात छ। अब यसमा अहिले मलाई लाग्छ इन्डियनहरूको चाहिँ यो धर्मनिरपेक्षता इन्डियनहरू अहिले पनि मान्दैनन्। मेरो बुझाइमा नेपालको यो संविधान नमान्नुको पछाडि संविधानमा केही अड राख्नुको पछाडि संस्थापन चाहिँ अन्त होइन हेर्दाखेरि त भारत सरकार भनेको त बिजेपीकै छ, बिजेपीकै पोलिसी चाहिँ हिन्दू धर्मावलम्बी भएको नातामा यहाँ हिन्दू स्टेट रहनुपर्छ भन्ने उसको सामान्य आग्रह छ भन्ने कुरो त मोदीले यहाँ आएर पशुपतिको पूजा गरेकै बेलामा र ऋषिमन भन्दै चाहिँ त्यो पुरातनलाई दोहोऱ्याउने जुन चाहिँ ऋषिमनभन्दा अर्को शुद्ध मन भने पनि त हुन्थ्यो नि।
भारतको अहिलेको संस्थापन मान्दैन होला, त्यहाँको ब्युरोक्रेसी मान्ला, इन्टेलिजेन्स एजेन्सी मान्ला, अरू त अरू इकाइहरू छन् नि।
यी सबै कुरोले के देखाउँछ भन्दा धार्मिक आस्थाको कुरो त उनीहरूले भन्दै आएछन्, जुन कुरो यहाँकाले मानेनन्। नमान्नुको पछाडि त पश्चिमाहरूकै खेल हो भन्ने कुरो त सबैले बुझ्दै आएछन् चाहिँ। त्यही कारण यसमा चाहिँ इन्डियनको त्यो साथ नहुँदा नहुँदै पनि उनीहरूलाई अहिले सङ्कट के पर्यो भने अब आफ्नो नजिकको शक्ति हिजो नेपाली काङ्ग्रेस र मधेसीहरू थिए भन्ने जुन थियो त्यसले त नेपालको पावरलाई चाहिँ समाउन नसक्ने स्थिति आयो भने चाहिँ र उनीहरूले इन्डियनले पनि के बुझ्यो भने अब काङ्ग्रेस र मधेसी मिलेर नेपालको पावर आफ्नो हातमा नआएपछि अब एमालेलाई चाहिँ आफ्नो नजिकमा ल्याउने काम नगर्ने हो भने त उनीहरूको निम्ति त बुमऱ्याङ हुने भयो। त्यस कारण उनलाई नजिकमा ल्याउनेकै लागि यो खेल चलिया हो भने चाहिँ अब हुन त यो खेल भोलि कतिसम्म अगाडि जाला, उनीहरूले अहिले जे सोचे जस्तै त्यस्तै हुन्छ कि हुँदैन, त्यो भोलिका खेल अर्को आफ्नो ठाउँमा जालन्। अब यसो हेर्दा त अहिलेसम्म के देखिन्छ भन्दा पार्टी एकता हुनु भन्ने कुरो त्यो आँखा चिम्लेर जुनसुकै चाहिँ उपबुजुर्गले पनि राम्रै भन्छ, किन एकता हुने फुट्ने कुरो पो नराम्रो त, एकता हुने कुरो त राम्रो हो।
राम्रो।
अन्त यो इतिहासमै राम्रो काम त भएछ, त त्यो अनुसारको भोलि काम हुन्छ हुँदैन एक। अब त्यो राजनीतिक खेलमा यो घटजाउ मैले भने जस्तै कतापट्टि जाने हो भन्दाखेरि त म त प्रष्टै के देखाएको छु भने यो दक्षिणको नजिकमा जाने नै म चाहिँ यो गठजोडको स्थिति अगाडि आउन सक्छ। अब यो डेमोक्रेटिक एक्सर्साइजको देखिने कुरो चाहिँ यही हो।
जस्तो अब पश्चिमको कुरा नि, अहिले जे जे एजेन्डा छन् ती एजेन्डा त माओवादी र एमाले विशेष गरी फेडरालिजमको अथवा सेकुलरिजम यिनीहरूको सबभन्दा ठुलो मसिया त वामपन्थीहरू नै हुन्। अनि तिनीहरूलाई एक ठाउँमा ल्याइदिए पछाडि त्यसमा प्रश्न उठ्ने सुसुप्त अहिले बढ्दै गएको प्रश्नहरूको पनि त समाधान भेटिन्छ भनेर।
होइन, पश्चिममा त खुसी नै भइहाल्यो नि, किन फेडरलिजमको पक्ष पनि वामपन्थी नै हुन् अनि सेकुलरिजमको पक्ष पनि वामपन्थी नै हुन् भनेपछि यिनीहरूले यो कुरो छोड्दैन भनेपछि उनीहरूले त आपत्ति गर्नुपर्ने विषय नै भनेन, अझ उनीहरू खुसी हुने भए त उनीहरूले भनेरै यहाँ सबै कुरो हुँदैन थियो फेरि। भन्छ त्यसलाई त भारतको सहयोग त दक्षिणको सहयोग त चाहिएकै थियो, त्यो सहयोग अहिले प्राप्त भएपछि उनीहरूको पनि सायद अब परोक्ष रूपको केही साना मसिना सहयोग त उनीहरूको पनि भएन, विरोध नभएपछि चाइनिजहरू अलिक प्यासिभमा बसेको चाइनिजहरूलाई पनि खुसी, कस्तो सन्जोग भने वाम एकता भयो चाइनिज खुसी, धर्मनिरपेक्षता र सङ्घीयता बलियो हुने भयो पश्चिमा खुसी, अब प्रो इन्डियन ब्लक नेपालमा बलियो हुने भयो इन्डिया खुसी, भन्छ सबै खुसी खुसीको स्थिति छ भने चाहिँ अब यहाँ बेखुसीका स्थितिहरू चाहिँ हराउँदै गएका छन्। अहिले यही फ्लो अगाडि जाने हो भने इन्डिया पनि खुसी हुने भयो, पश्चिमा पनि खुसी हुने भए, म चाहिँ चाइनिज पनि खुसी हुने भयो।
अब यो एकीकरणलाई अर्को कोणबाट के भन्छन् भने हिजोका माओवादीहरूले एमालेलाई देखि नसक्ने, एमालेलाई माओवादीलाई देखि नसक्ने, किनभने यो पछिल्लो गठजोडले पनि कङ्ग्रेस र माओवादीको तिनीहरूको अहिले सुन्न गाउँतिर पनि के सुन्न थालिन्छ भने यतापट्टि पुष्पकमल दाहाल पनि वैचारिक रूपमा धेरै ठुलो अडान भएको नेता होइन, मोहन वैद्य जस्तो, बाबुराम जस्तो, र यतापट्टि पनि झलनाथहरू जस्तो अडान भएको नेता होइन केपी ओली, दुइटै व्यावहारिक नेताहरू हुन्। र उनीहरू के भन्छन् भने एउटा झापा विद्रोहको नायक र अर्को चाहिँ सशस्त्र जनयुद्धको नायक, यी दुईटा नायकहरू एक ठाउँमा मिले भनेर भन्छन्।
अनि त्यो त नायक नायक जे जे भन्यो एक ठाउँ त मिलाएकै छन् भन्छ किन
होइन, त्यो सहज पार्न क्या, तर्क सहज पार्नलाई।
होइन तर्क त त्यति गर्दा गर्दै पनि अप्ठ्यारा, त्यसभित्रका अप्ठ्यारा, पार्टी एकीकरणका अप्ठ्यारा त आफ्नो ठाउँमा छँदैछन्। किन अब अहिले ओलीजी झापा आन्दोलन सही थियो भन्न समेत नमान्ने ओलीजी पार्टी अध्यक्ष हुनुहुन्छ। अब 10 वर्ष जनयुद्धमा 17,000 मान्छे मारिएको जय जनयुद्ध भन्न उनलाई त्यति कति सहज होला। जय जनयुद्ध नभन्दाखेरि माओवादी कार्यकर्ताहरू चाहिँ एमाले जस्तै भएर एउटै पार्टीमा कति जालान् भन्छ। अब त्यस मात्रै भएर एमाले मार्क्सवादमा लेनिनवादमा र मार्क्सवाद मात्रै मार्क्सवाद लेनिनवाद मान्ने स्थितिमा छ। यिनीहरू माओवाद समेतमा चाहिँ जोडेर अगाडि लाग्छन्। वैचारिक समाज वैचारिक र एक्सटर्नल कुराहरूको बारेमा डिबेट लामै हुन्छ मलाई लाग्दैन।
अब यो वैचारिकै कुरामा एमाले जनताको बहुदलीय जनवाद भन्छ, माओवादीले 21औं शताब्दीको जनवाद भन्छ। एउटा व्याख्या त गर्नु पर्यो काहीँ न काहीँ एउटा समाउनलाई। हुन त कम्युनिस्टहरूमा एक समय त यस्तो थियो कि चीनमा देङ सियाओपिङ पछाडि चाहिँ साम्यवाद रह्यो कि रहेन अथवा त्यो चाहिँ पुँजीवादी भाषमा गयो कि गएन भन्ने विवादले यहाँ टुक्रिन्थे यहाँ पार्टीहरू, रुस चाहिँ के हो भन्ने कुरामा। त्यसैले त्यत्रो जार्गन त छैन, तैपनि यो मूल सिद्धान्तमा त होला नि त।
अनि यहाँ मलाई लाग्छ तपाईँले कुरो उठाउनुभयो, अब जबजको बारेमा र 21औं शताब्दीको जनवादको बारेमा जति मिलाउन अप्ठ्यारो छ त्योभन्दा अप्ठ्यारो चाहिँ मैले के देख्छु भने यो जनयुद्धको प्रशंसा गर्ने कि त्यसलाई जनयुद्धलाई डिलिट गर्ने, यो एकदम भाइटल क्वेसन। किन जनयुद्धमा समाहित भएका माओवादीका करिब 90% कार्यकर्ता छन्, उनीहरू जनयुद्ध जय नभनिकन मान्छेमा चाहिँ अगाडि जाने स्थितिमा छैनन्। जनयुद्ध जय भन्ने बित्तिकै ओलीजीले झापा आन्दोलनमा मैले त हिंसामा हात हालेको थिइनँ भन्दै अगाडि हिँडेको स्थितिमा अब उनले झापा पनि फर्किनुपर्ने स्थिति आउँछ फेरि।
अब त्यहाँ यो चाहिँ प्र्याक्टिकल भन्छ नि एक्सनल जुन आन्दोलनको पक्ष थियो त्यो पनि त्यतिकै जटिल छ। अब सम्झौताको पक्षमा म चाहिँ
त्यही भएर त त्यो सुरुको अस्तिको घोषणा सभामा ती दुईटै शब्द प्रयोग गरिएन नि, जबज पनि छैन, जनयुद्ध पनि छैन,
छैन, केही गरेको छ म चाहिँ त्यो पछि वैचारिक छलफलमा लाने भनेर मैले छोडेको छु। अहिले त छोड्न सजिलो भयो। अब वैचारिक छलफलमा गएर पार्टी एकीकरणको बेलामा त यो कुरो त अगाडि आउने भयो। एमालेमा मदनजीको जुन लिगासी छ त्यो लिगासी जब जब छोडेपछि छोडिन्छ, यो अर्थमा चाहिँ आम कार्यकर्ताले बुझ्छन्।
छोडिन्छ।
त त्यति हुँदा हुँदै पनि मलाई के लाग्छ भने यतापट्टिबाट एमाले कार्यकर्तालाई त्यो ठाउँबाट अलिकति खुकुलो बनाउन जति सजिलो छ त्योभन्दा चार गुणा अप्ठ्यारो चाहिँ जनयुद्धको बारेमा चाहिँ माओवादी कार्यकर्तालाई बनाउन प्रचण्डलाई अप्ठ्यारो छ। किन त्यहाँ अरारा मान्छेको सङ्ख्या ठुलो छ, यता चाहिँ अलिकति सजिलो अलिक खुकुला मान्छेहरूको सङ्ख्या धेरै छ। किन वैचारिक रूपले अब खुकुला चाहिँ अनि पहिले पनि जति माओवादीको अररा थिए त्यति अररा थिएन, यतापट्टिकाले त डन्डी हानेरै मान्छे आन्दोलन गरे हुनाले जन्मजातै अररा भए।
अभ्यासले खुकुला हुँदै गए, ती झन् अररा थिए नि पहिले।
यता एमालेका त सुरु सुरुमा हामीले जति विद्रोह गऱ्यौँ, पछिल्लो समयमा गएर त पोलिटिकल एक्सर्साइजमा गएको धेरै कार्यकर्ताहरू त पोलिटिकल एक्सर्साइज हिंसामा समेटिएर भन्दा पनि पोलिटिकल एक्सर्साइजमा समेटिएर टिचर आए, चाहिँ किसानहरू आए, विद्यार्थीहरू आए। अब यिनीहरू पोलिटिकल एक्सर्साइजबाट आएको हुनाले यिनीहरूलाई चाहिँ वैचारिक रूपमा लगेर एउटा यसको चाहिँ फाइदा यो भन्यो भने यिनीहरू अलिक सजिलो गरी मान्न सक्छन्। मैले चाहिँ देखेँ भने चाहिँ। तर माओवादीमा त्यो भन्नु अप्ठ्यारो छ, यसलाई कसरी मिलाउने हुन्। अब 21औँ शताब्दी उता भनेको छ, यता जब जब भनेको छ। यसलाई बिचको शब्द क्वाइन गर्न पनि सक्लान् अब यदि साँच्चीकै इमान्दार रूपले लाग्यो भने। अब काहीँ
अब चुनावमा जाउँ, चुनावमा चाहिँ के हुन्छ होला? यी दुईटा चुनावमा यिनीहरूले 60-40 भनेका छन्, नयाँ शक्तिलाई केही देलान्, हृदयहरू जस्ता सूर्य चुनाव चिन्ह उठ्नेहरूलाई केही देलान्। आउँदा त अब उपेन्द्र यादव चाहिँ के गर्छन्?
मलाई लाग्छ उपेन्द्र आउँदैन, किन सबै यता ल्याएपछि उता खाली हुन्छ नि त फेरि।
आउँदैन होइन,
चाहिँ अब हाम्रो यो हृदयसलाई पनि यतै ल्याउने, नेपाली काङ्ग्रेसतिर पनि त 8 वर्ष दिने मान्छे त चाहिए भन्छ। त्यहाँ उपेन्द्रलाई यता ल्याउने भन्दा त्यति राख्छ जस्तो मलाई लाग्छ। भन्छ यतापट्टिमा चाहिँ अब बाबुराम पनि यतै आउनुभयो, चाहिँ हृदयस पनि यतै आउनुभयो। अब यी यतामा प्रचण्ड पनि यतै आइसकेपछि सायद उहाँको भाग उतै लाग्छ कि जस्तो मलाई लाग्छ। लाग्नु चाहिँ त्यसले त्यो ब्लकलाई सुरक्षित गर्न त्यो पनि त ठ्याक्कै छोडिहाल्नु हुँदैन नि। मैदान अहिलेसम्म खेलाइराखेका मैदान एकैचोटि जस्तो मधेसीहरूलाई दक्षिणले जसरी खेलाउँदै यहाँसम्म लिएर आयो पछिल्लो समयमा ढ्याक्कै एकैचोटि छोडिदिनु पनि भएन, त्यसलाई पनि टेको दिनै पर्ने भयो, त्यस कारण त्यतै राख्लान् त्यहाँ। अब चुनावमा जहाँ छ अब यो 60-40 अहिले मैले यसो हेर्छु, अब पहिलो जित त अहिले भारतीय ब्लकको पहिलो भइहाल्यो हेर्नुहोस्, किन एमाले 60मा आइहाल्यो, 40मा त मान्छे 60मा 100 भइरहेको ठाउँमा 60मा त आइहाल्यो भने चाहिँ अब यो यसो हेर्दा वामपन्थी आन्दोलनको हिसाबले त जित भयो, त ओलीजीको अडानको हिसाबले त उहाँ 60मा आइसक्नुभयो भने चाहिँ 40 त अर्कोले पाइसक्यो भने चाहिँ अब भोलि चुनावको परिणाम के हुन्छ।
100बाट 60मा आयो।
अब चुनावमा अब एमालेको कार्यकर्ता जति सजिलो गरी जाला, माओवादीको कार्यकर्ता कति जाने, किन माओवादी कार्यकर्तामा आफूलाई लिने कुरोमा त उनीहरू आउँछन्, आफूले दिने कुरोमा कति आउने हो चाहिँ अब त्यो चाहिँ भोलिका परिणाम देखाएर अहिले नि ढ्याक्कै अब माओवादीले भोटै हाल्दैन भन्न पनि गाह्रो छ, तर त्यति सजिला मान्छे छैन त्यहाँ अरू एकदम
तर कङ्ग्रेसलाई हाल्नुभन्दा त सूर्यमा हाल्नु सजिलो छ नि त, त्यो वैचारिक रूपमा।
चाहिँ नहालेर चुप लाएर चुप। यो मान्छेलाई के हुन्छ भने चुनाव भनेको कस्तो छ भने भोट अर्कालाई हालेर मात्रै चुनाव बिगार्न सकिँदैन, चुप लाएर बस्यो भने त बिगार्न सकिँदैन। भन्छ भोटै हाल्न नजाने, भोटै हाल्न गएर चाहिँ गलत ठाउँमा भोट हालिदिने पनि गर्न सक्छन् मान्छेले गर्नु
अब काठमाडौँमा बस्ने छ, आफ्नो पार्टी होइन, आफ्नो समर्थक होइन, आफ्नो खर्च पिटाएर के चुनाव भोट हाल्न जानु र भन्ने पनि ठान्ने हुन्छन्।
भन्छ जाने भन्छ। अब यो प्यासिभनेस पनि आउन सक्छ भन्छ। त्यसो नभएर है मैले त्यसो गर्नु त्यो गर्नु भने त गलत कुरो हो।
त्यसलाई प्रेरित त गर्नुभयो होइन तपाईँले।
जब पार्टी कि त पार्टी लिडरसिपले गरेको कुरो गलत भन्न आउनु पऱ्यो, लिडरसिपले भनेको कुरो गलत पनि नभन्ने अनि प्यासिभ पनि बस्ने भने त अनैतिकै कुरो भयो कार्यकर्ताहरूले। त्यसो नगर्न भन्छ।
अनि उम्मेदवार पनि त दुईटै पार्टीले अथवा अरू पार्टीहरूले पनि गरिसकेका छन् नि त, सम्भावित उम्मेदवार यो भनेर। अब त्यो ठाउँमा त किनभने 60-40 मिलाउँदा पनि प्रान्त 1 प्रान्त 2 यी सबैमा त 60-40 मिलाउने होला।
यो हामी सबै मिलाउनु पऱ्यो। त्यस कारण उम्मेदवार तय गर्न र अब अनि मतदाताहरूलाई कन्भिन्स गर्न सजिलो चाहिँ छैन। म चाहिँ
एक त 240बाट 165 झर्या छ।
झर्या 165वटा पनि 60% आएको छ।
अब कङ्ग्रेसकै हेर्नु न, नुवाकोटमा एउटै क्षेत्रबाट तपाईँको डाक्टर रामशरण महत पनि अनि त्यस पछाडि अर्जुन नरसिंह केसी पनि, अब कसलाई दिने भने जस्तो के
अनि सबै ठाउँ अहिले एमालेकै पनि तलबाट आएको नम्बर छ नि, 5जनाको ठाउँमा 15-20 जनाको नाम आएको छ।
होइन, मैले अलि चर्चित नाम भनेर भने 54 जनासम्म छ कास्कीमा।
54 हजुर, 54जनासम्म त्यो त ठुलो नम्बर आएपछि मिलाउनु त लिडरसिपले त गाह्रो भयो। किन चुनाव एकदम अगाडि छ, 1 महिना 1.5 महिना भएको भए पनि मिलाउन अलिक सजिलो हुन्थ्यो। यी सबै कुरोले हेर्दा त काहीँ अब यो सबै मिलेर चुनाव अलिक पर सारू भन्न पनि जान्छन् कि, किन सबैलाई काङ्ग्रेसलाई पनि टाइम छैन, एमाले माओवादी यो मोर्चालाई पनि टाइम छैन, कार्यकर्ताको समस्या मिलाउनै टाइम छैन। यो चाहिँ मेरो आशंकाको कुरो होइन चाहिँ किन गर्न सक्ने?
त्यस्तो पनि गर्न सक्छन्
अब यहाँ त अहिलेसम्म मिलेर नहुने नहुने कति कुरोलाई हुने बनाएका छन्। चाहिँ म चाहिँ नभए यो पार्लियामेन्ट संविधान सभा त्यतिखेरै विघटन गर्नुपर्ने, यो 3 वर्ष 2 वर्षसम्म यो संविधान सभा किन बस्ने, त्यतिखेर चुनाव गर्नुपर्ने हो।
होइन?
म चाहिँ
अहिले नगर्दा त फेरि माघ 7 घर्किन्छ, फेरि त्यसमा पनि अर्को कुरा गर्लान्, अनि चैत वैशाखमा पुग्नुपर्छ।
होइन, त्यो त त्यो यहाँ अहिलेसम्म के लागेको छैन। अहिले म सबै त्यो बारेमा धेरै छलफलमा जान त म चाहन्न, किन अब यो अन्डर करेन्ट के के भएको छन् त्यो पनि थाहा छैन। मान्छेका कुराहरू त आफ्नो आफ्नो खालका चढेका छन्।
त्यस पछाडि एमालेका नेताहरूसँग, केपी लगायतका नेताहरूसँग तपाईँको भेट, टेलिफोन संवाद।
अनि त्यस्तो कुरो गरेको छैन। अब उहाँहरू आफ्नै व्यस्त हुनुहुन्छ। मलाई नेताहरूको इन्फर्मेसनले त म यो कुरो गरिरहेको छैन। म चाहिँ मलाई लागेको कुरोमा अब सहज रूपले चुनाव सार्ने सबै मिलेर जान्छन् कि अथवा कोही मात्रै मिलेर जान्छन् कि, त्यो पनि सम्भावना हुँदै नभएको कुरो चाहिँ होइन। किन जटिलता उनीहरूको बिचमा पनि धेरै छ। किन कार्यकर्ताहरूको बाँडफाँट मात्रै होइन कि कार्यकर्ताहरूलाई उम्मेदवार तोक्न पनि समस्या छ। तोकिसकेपछि तल कार्यकर्तालाई गाउँ गाउँमा मिलाउन पनि समस्या छ। त्यो काङ्ग्रेसलाई पनि त्यो समस्या छ, म चाहिँ माओवादी एमालेलाई पनि त्यो समस्या छ, अब अरू मधेसीहरूको पनि त्यो समस्याहरू होला। यी सबै हुँदाखेरि सहजका साथ भन्छ अलिक पर जान खोज्लान् कि अथवा नजार चुडाउने पनि गर्लान् कि अथवा
अब चुनाव पछाडि चाहिँ यिनीहरू साँच्चीकै एकीकरण हुने इमान्दार प्रयत्न, यिनीहरू आफै पनि तपाईँले भने जस्तो रक्षात्मक भएकाहरूलाई पनि मिल्ने बाध्यता थियो, बाबुरामलाई पनि प्लेटफर्म चाहिएको थियो, पुष्पकमल दाहाललाई पनि चाहिएको थियो, र बाह्य शक्तिलाई पनि तपाईँले भने जस्तो चाहियो भने त पार्टी त एक हुन्छ होला।
अब त्यो ग्यारेन्टी त हुनुपर्ने चाहिँ हो। किन यतिबाट गएपछि जुनसुकै मूल्यमा जेसुकै कुरो थाती राखेर पनि पार्टी एकीकरण गर्नुपर्ने चाहिँ हो। अब त्यतिखेर कति इमान्दार हुन्छन् अब यो सबै
त्यो गर्दाको समीकरण के हुन्छ? मैले त्यो अझ चाख लाग्दो हुन्छ भनेर के
भन्छ। अनि त्यतिखेरको समीकरण भनेको त अब पद बाँड्छन्, किन यहाँ विचारको समीकरण छैन। पद एउटा प्रधानमन्त्री बन्ला, एउटा पार्टी अध्यक्ष बन्ला।
होइन, त्यही पनि त्यसको पनि को राष्ट्रपति, को प्रधानमन्त्री र को पार्टी अध्यक्ष,
अब म त्यसलाई ठ्याक्कै अहिले नाम त नतोकौँ, मलाई चाहिँ केपीले ओलीजीले प्रधानमन्त्री छोड्दैनन्। उनलाई यो सबै गर्नुको पछाडिको चाम भनेकै प्रधानमन्त्री हुने हो।
अध्यक्ष त भइहाल्यो,
भन्छ अध्यक्ष त पार्टी अध्यक्ष। उनलाई सजिलो के छैन भने अब फेरि प्रचण्डलाई पार्टी अध्यक्ष दिएर म प्रधानमन्त्री भयो भने भोलि मेरो के होला अथवा मेरा कार्यकर्ताको के होला भन्ने चिन्ता पनि त्यत्तिकै होला। त्यही कारण प्रधानमन्त्री अब यी दुइटै प्रधानमन्त्री पनि पार्टी अध्यक्ष पनि मै हुन्छु भन्यो भने पार्टी एकता हुनु फेरि अर्को गाह्रो हुन्छ।
गाह्रो हुन्छ।
किन हिजो त्यही भन्दाखेरि प्रचण्ड फुटेर उहाँ गए। अब फेरि सम्भावना अहिले पनि के छ भने म त्यो बुद्धि ओलीजीमा नआओस् भने म अहिले पनि कामना गर्न चाहन्छु। हिजोको जस्तो बुद्धि प्रधानमन्त्री मै हुने अनि प्रचण्डलाई दिने नहुँदा हुँदाखेरि म चाहिँ होइन यसको ठाउँै छैन भन्दा भन्दा प्रचण्ड उफ्रिएर उहाँ गए। अब उहाँले अहिले के सोच्न जरुरी छ भने प्रचण्ड हिजो जसरी इन्डियाले नै समातेर प्रचण्ड लिएर गयो भनेर जसरी व्याख्या गरेर अगाडि आइयो, अब अहिले प्रचण्ड आउँदा चाहिँ के त्यो व्याख्या के भयो त? भन्छ हिजो प्रचण्ड लिएर गएको भने त अहिले प्रचण्डले पठायो भन्नु पऱ्यो कि त उहाँले? ए हिजो पनि दक्षिणले लिएर गयो भने अहिले पनि दक्षिणले नै मान्छे पठायो भन्नु पऱ्यो, त्यो त उहाँ मान्नुहुन्न। भन्दा हिजो मैले धकेलेँ अहिले आज मैले फकाएर ल्याएँ भन्नु पऱ्यो। अब आज मैले फकाएर लिएर आएँ भनिसकेपछि भोलि पद बाँडफाँटमा पनि तलमाथि नगर्नु पऱ्यो। भन्छ त्यसो गर्नु भने पार्टी एकता हुन्छ। होइन पद चाहिँ मुख्य मुख्य पद चाहिँ मलाई नै चाहिन्छ भन्यो भने त अर्को पनि कम त हुँदैन। भन्छ त्यसको स्थिति अलिक जटिल हुन्छ। अब आज मैले फकाएर लिएर आएँ भनिसकेपछि भोलि पद बाँडफाँटमा पनि तलमाथि नगर्नु पऱ्यो। भन्छ त्यसो गर्नु भने पार्टी एकता हुन्छ। होइन पद चाहिँ मुख्य मुख्य पद चाहिँ मलाई नै चाहिन्छ भन्यो भने त अर्को पनि कम त हुँदैन। भन्छ त्यसको स्थिति अलिक जटिल हुन्छ। भन्छ त्यो चाहिँ छोटो बुद्धि
तपाईँले भनेको परिकल्पनाले केपी ओली प्रधानमन्त्री, पुष्पकमल दाहाल त्यति बेलाको एकीकृत भएको नेपाल कम्युनिस्ट पार्टीको एमाले प्लस माओवादीको अध्यक्ष, अनि त्यसमा अरू पात्रहरू चाहिँ उनीहरूको व्यवस्थापन कसरी हुन्छ त?
पार्टी अध्यक्ष अच्छा त्यो अरू पात्रहरू त होइन, अरू पात्रहरू त भए जस्तो एउटा अध्यक्ष यी सबै त झन् स्थायी कमिटी छ, के के उपाध्यक्ष वरिष्ठ नेता अनेक बनाउन त जानेकै छन् नि भन्छ।
माधव, झलनाथ, बाबुराम
कसैलाई वरिष्ठ नेता बनायो, कसैलाई उपाध्यक्ष बनायो, कसैलाई चाहिँ यो स्थायी कमिटी नै अब 30-25 जना। अब जाने भने सानो कमिटी बनाउने, सिनियर नेताहरूलाई स्थायी कमिटीमा राख्ने भन्छ। जस्तो अहिले माओवादीको 3000को एमालेको 200को केन्द्रीय कमिटीको जुन स्टाइल छ त्यसलाई छोडेर टोटलमा 80 जनाको केन्द्रीय समिति बनाए। 80 जनाको केन्द्रीय समितिमा यी वरिष्ठ नेताहरू त्यहाँ दुईतिरकै वरिष्ठ नेताहरू 10 जना 12 जना वरिष्ठ नेताहरूको चाहिँ स्थायी कमिटी बनाइदिए भने सबैको मुख बुझो लाग्छ भने चाहिँ।
यस्तै
अब होइन स्थायी कमिटी नै उनीहरूले 50 जनाको बनाउने भयो भने त केन्द्रीय कमिटी त 500को हुने भयो।
हुन्छ।
यो चाहिँ मारामार हुन्छ। किन अहिले एमाले माओवादी खस्किएको पनि त्यही हो र अहिले पछिल्लोचोटि एमाले कमजोर भएको पनि त्यो 200 जनाको केन्द्रीय कमिटी बनाएर हो भने चाहिँ यो ठुलो कमिटी भने जो केन्द्रीय समिति चाहिँ कार्यकारी भएन भने एउटा केन्द्रीय समिति कुनै ठाउँमा गएर ऊ कार्यकारी चाहिँ नेता हुनुपर्छ। कार्यकारी भनेको त्यहाँको डे टु डे प्रशासन चलाउने नेता बन्नुपर्छ। त जिल्ला कमिटीमा गएर, अञ्चल कमिटीमा गएर अथवा प्रान्तीय कमिटीमा गएर त्यहाँ कार्यकारी भयो भने त्यो केन्द्रीय समितिको बैठक बस्दाखेरि स्वाट्टै जम्मै देशभरिको कार्यकारी रिपोर्ट आउँछ, तब केन्द्रीय कमिटी भयो। अहिले जस्तो केन्द्रीय कमिटी छ, म जस्तोमा केन्द्रीय कमिटी 6 महिना बैठक हुन्छ, गए पनि भयो नगए पनि भयो।
पनि भयो।
यस्तो केन्द्रीय कमिटी बनाएको केन्द्रीय कमिटी त कार्यकारी हुँदैन, त्यो त्यसले भन्छ केन्द्रीय कमिटीको सो पनि दिँदैन, प्रभाव पनि अगाडि बनाउँदैन भने जस्तै अब भोलि पनि त्यही गरे भने स्थिति एकीकरण पछाडि पनि नथालिङ्ग हुन्छ। सानो केन्द्रीय कमिटी अनि त्यसमा वरिष्ठ नेताहरूको कार्यकारी टिम चाहिँ जस्तो भन्ने नै हो भने अब केपीजी भयो, माधवजी भयो, झलनाथजी भयो, वामदेव भयो, ईश्वर भयो, उतापट्टि प्रचण्ड भयो, बाबुराम भयो, चाहिँ बादल भयो, महरा, यिनी त होला नि त्यो चाहिँ। यिनीहरूको चाहिँ स्थायी कमिटी सानो, बेसी यहाँ बेसी 15 जनाको स्थायी कमिटी बनायो भने चाहिँ यो वैचारिक छलफल चाहिँ अनि गर्दै जाने भन्यो भने पनि हुन्छ। वैचारिक छलफल आफ्नो आफ्नो ठाउँमा आफ्नो वैचारिक छलफल लिएर जाने, स्वस्थ छलफल लिएर जाने र कमिटी चाहिँ यो बनाउने भने त अब कमिटी सङ्गठन त चल्यो नि, सङ्गठन चल्यो भने अनि वैचारिक छलफल त बिस्तारै बिस्तारै के भन्छ त्यसका उयोहरू निक्लिन सक्छन्। अब त्यसो गर्नको लागि पद पनि बाँडफाँड गर्नु पऱ्यो। चाहिँ अब पद अहिले राष्ट्रपति छ, उपराष्ट्रपति छ, प्रधानमन्त्री छ, चाहिँ अनि पार्टी अध्यक्ष छ, पार्टीका विभिन्न पदहरू छन्, यी सबैमा सभामुख छ, प्रयुक्त हुने भए किन
यो चाहिँ अब त्यसो भए वैधानिक सत्ता कब्जा जस्तो हुने भयो होइन, कम्युनिस्टहरूको
यो होइन त्यो त पार्टीले यो जम्मै गरे त त्यही वैधानिक सत्ता लिनैकै लागि हो कि चुनावमा जाने
सत्ता लिने होइन, यो त सत्ता कब्जा जस्तो भयो नि।
अनि इलेक्सनमा म त्यो म के मान्ने भने इलेक्सनमा आएको पार्टीले कब्जा भन्न अलि मिलेन।
वामपन्थीहरूले सबै कुनै पद नै कसैलाई नछोड्ने,
अच्छा भारतको बीजेपी पनि कब्जा होइन, चुनाव जितेरै आएको हो नि।
भारतको बीजेपी जस्तो के
कब्जा भनेको चाहिँ बलजफ्ती आउनु पऱ्यो।
होइन, मैले वैधानिक कब्जा भने
वैधानिक कब्जा भन्दा वैधानिक त्यहाँ शब्द कब्जाले अलिकति मान्छेलाई अलि अप्ठ्यारो पार्ने हो।
अरूलाई ढिम्किनै नदिने, सास फेर्नै नदिने भएपछि त कब्जा भइहाल्यो।
त्यो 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 होइन, त्यो मेजोरिटी आएपछि त खै
त्यस पछाडि तपाईँको विश्वविद्यालयका सबै पदाधिकारी पनि आफै नियुक्त गर्ने, ती सुविधा त पाइहाल्छ, राजदूतदेखि लिएर यी सबै कब्जै भइहाल्यो नि।
होइन, त्यो त होइन, त्यो त जुनसुकै देशमा पनि होइन, यो मेजोरिटी भने राजा परम्पराबाट हुने राजाले आफै सिङ्गलै गर्थ्यो।
ब्युरोक्रेसीमा पनि आफ्नो मन लागेकालाई अरूलाई जगेडामा छोडिदिने।
अब मेजोरिटी पनि त्यस्तै त्यस्तै हो क्या, मेजोरिटीले नै कमान्ड गर्ने हो, किन अर्को त उपाय छैन। अल्पमतको शासन कहीँ पनि हुँदैन, बहुमतकै शासन हुने हो। अब त्यो बहुमतवालाले पनि सिस्टम मिलाएर आफ्नै आफ्नै बिचको सिस्टम मिलायो भने त्यो शासन चल्छ, आफ्नो बिचको सिस्टम मिलाएन भने त शासन चल्दैन। त्यस कारण मलाई अहिले के लाग्छ भने अब कामना गरौँ कि यो सबै मिलेर यो चुनावकै प्रक्रियामा जाउन्। चुनावमै चाहिँ
मैले तपाईँलाई धेरै इन्टरप्ट पनि गरेको छैन, किनभने तपाईँ त्यहाँ भित्रको पनि हो बाहिरको पनि हो। त्यसैले भित्रको भए अलिक चपाएर, पूर्ण भित्रको भए चपाएर यस्तो विषयमा त कुनै एमाले माओवादी नेताहरूले बोल्दै बोल्दैनन् यी सबै विषयको। तपाईँ पुरै बाहिरको पनि होइन, भित्रको पनि सबै थाहा छ। त्यसैले पनि मैले एकालाप जस्तो घरिघरि बिचमा मैले विषयान्तर हुन्छ भन्दा मात्रै मैले बाटो देखाइरहेको छु। अब कसरी जान्छ होला त?
अब यो अब अहिले सोझो देखिएको अफिसियल कुरो त चुनावमा जान्छ। म अहिले भनिरहेको छु, सोझो अफिसियल कुरो भनेको चुनावमा जाने हो। अब होइन यहाँ डिरेल गर्न खोजे भने अब यी शक्तिहरू जे भनेर आछन् त्यसो नगरेर अरू अरू भन्न थाले भने चाहिँ अब काङ्ग्रेसकै पनि अब काङ्ग्रेसको एउटा साइकोलोजी के भएको छ भने चुनाव हारिने हो भन्ने साइकोलोजी पढाएको छ बार बार। भन्छन् काङ्ग्रेसका अलिक जुनियर युवा नेताहरू अब हामीले त्यहाँ डिप्रेस हुनु हुँदैन भनेर उनीहरू कराएका छन्। डिप्रेस हुनु हुँदैन कराउनुभन्दा डिप्रेस भएरै त हो नि, नभए किन भन्नुपर्छ भने चाहिँ त्यस हिसाबले यो डिप्रेस मुडमा अब काङ्ग्रेसले के खेल खेल्यो फेरि खेल नखेलेर चुनावमै गयो हारे पनि जिते भने जस्तो हिजो कृष्णप्रसाद भट्टराईले चुनाव गरे आफैले हारे, अब हार्छु भन्ने पनि पछिल्लो समयमा गएर पुगेको थियो भने चाहिँ अब उनले दुई तिन दिन पहिलेदेखि चाहिँ हार्छु भन्ने लागेको थियो, किन काङ्ग्रेसकै मान्छेहरू काङ्ग्रेसकै नेताहरूले भनेर एमालेलाई भोट हाल्न लागिसकेका थिए, त्यो त उनलाई पनि थाहा भयो।
हार्छु भन्ने पनि थाहा थियो अरे।
भन्छ अब त्यतिखेर पनि चुनाव रोक्नेमा चाहिँ स्थितिमा उनी गएन, खुसी साथ गिरिजाप्रसादलाई प्रधानमन्त्री सुम्पिएर उनी पार्टी अध्यक्षमा फर्किए। त्यस्तो खालको काङ्ग्रेसका अहिलेका कार्यकर्ताहरूले अब होइन डेमोक्रेटिक वे भन्दा अर्को हाम्रो उपाय छैन भन्दै जाने बरु हार्न तयार हुन्छौँ भन्दै गए भने त एउटा सजिलो बाटो अगाडि आउँछ। अब होइन म चाहिँ हामी त हारिने भयो भने चाहिँ हार्नु भनेपछि त डेमोक्रेसी नै खतम हुने भयो नि। जस्तो अहिले अब वामपन्थीहरू मिलेर दलीय शासन के अरे अधिनायकवादी शासन ल्याउने भए भनेर आउँछन् भने चाहिँ अब चुनावबाट गएर अधिनायकवादी शासन ल्याउँछन् भन्ने तर्क त्यति मलाई त्यहाँ चित्त नबुझिया चाहिँ
अब त्यो फेरि जसले जो जुन रसायनले जोडिदिएको छ उसले चाहेकै शासन व्यवस्था त हुन्छ नि।
होइन, उसले चाहे अनि त्यो त यिनलाई पनि थाहा नहुन सक्छ नि।
ए अब के चाहन्छ भन्ने।
सबै कुरो नेपाली काङ्ग्रेसलाई भनेर सबै चिज बन्छ भन्ने कुरो त होइन। मान्छे अब उसले के बुझ्यो भने काङ्ग्रेसभन्दा मान्छे यसो गर्यो भने चाहिँ हाम्रो सुरक्षा हुन्छ भन्ने उसले बुझ्यो भने किन नगर्दैन उसले भन्छ। त उसलाई थाहा छ कि यो अधिनायकवाद त आउँदैन, किन यहीँ नै धेरै कम्पोनेन्ट छन् नि त्यहाँ चाहिँ। त्यहाँ गएपछि अब भोलि चाहिँ प्रचण्डकै चाहिँ आफ्नो चुनाव चिन्ह लगायतको पार्टी त छँदैछ भन्छ। अब त्यो एकहोरोमा चाहिँ सबैलाई पेलेर अनडेमोक्रेटिक रूपले जान खोज्यो भने त रोक्ने ब्रेक गर्ने त कुरो त अहिले पनि छँदैछन् भने त्यस्तो हुन्छ जस्तो मलाई लाग्दैन। अब फेरि के छ भने पार्टीगत विकृति जुन छ त्यो त अहिले पनि शिक्षामा अब नेपाली काङ्ग्रेसले भिसी उहाँ जिल्ला कमिटीको सदस्य ल्याएर भिसी बनाएको रहेछ। यस खालको विकृति अब एमाले पनि त्यही गर्दै आएको होला।
अहिले त ब्युरोक्रेसी खुसी भइरहेछ अरे, किनभने एमालेको वर्चस्व छ ब्युरोक्रेसीमा, अब आएपछि त्यहाँ झन् सजिलो हुने भयो भनेर स्थायित्वका कारणले खुसी भने भए त हुन्थ्यो, तर अर्को प्रयोजन।
न्यायाधीश जान्नु जम्मै एमाले कार्यकर्ता चाहिँ होइन त्यो आफू जाने पाइने एमाले कर्मचारी कार्यकर्ताहरू उनलाई के देख्यो भने अब भोलि राजदूत पनि उनीहरू हुने भए, न्यायाधीश पनि उनीहरू नै हुने भए, अनि यहाँका सचिवको उन्नति पदोन्नति पनि उनीहरूकै नाममा हुने भयो। यस किसिमले उनीहरूले अब यसलाई पुरै एमालेकरण गर्न सकिन्छ भन्ने ठाने नभने त्यसै गऱ्यो भने त्यसमा फेरि अर्को विकृति आउँछ।
मैले त्यसैले त वैधानिक सत्ता कब्जाको अभ्यास हो कि भन्न खोजेँ त।
त्यसो भने तपाईँले भनेको कुरो पुष्टि हुन्छ। वैधानिक सत्ता सञ्चालनमा गए भने त ठिक र ठिकै हुन्छ। वैधानिक जस्तो अहिले देखिएको छ नि, अब न्यायाधीशमा हाक्का हाक्की कार्यकर्ता पठाएर न्यायाधीश बनाएको छ भन्दा त ती साथीहरू म पनि चिन्छु, मलाई आफ्नै चिनेका साथीहरू न्यायाधीश भएर खुसी त लागेको छ। तर प्रक्रिया त्यस सिस्टमले यो देश चल्दैन के। भोलि यसले त यस्तो अप्ठ्यारो बनाएर लिएर आउँछ। तपाईँ न्यायाधीशै बनाउने मान्छेहरूलाई त्यो न्युट्रल बस्छ भन्नु पऱ्यो नि। उसलाई कार्यकर्ता किन बनाउने, कार्यकर्ता बनाउने, एमपी बनाउने, अनि भोलि गएर न्यायाधीश बनाउने हो भने त त्यो त त्यो जति गरे पनि उसको न्यायको बारेमा मान्छेले सोच्दाखेरि यो त फलानाको थियो भन्ने नाउँबाट उसले सोच्ने भयो।
सोध्छ नि।
अनि पोलिटिकल इस्यु आउने बित्तिकै उसले
फेरि त्यस्ता दुईजना पात्र त प्रधान न्यायाधीश हुने लाइनमै पनि छन् तपाईँले भन्नुभयो।
छन् चाहिँ यो स्थितिले मलाई लाग्छ चाहिँ अब यदि भोलि गएर मेजोरिटी वामपन्थीले लिएर आएर यो सत्तामा क्याप्चर होइन कि सत्ता सञ्चालनको दृष्टिकोणमा उनीहरू गएनन् भने देश फेरि अर्को बुमराङमा जान्छ भने चाहिँ त्यो उहाँहरूले बेले पुग्नु जरुरी छ।
अब यसमा अरू वामहरू जस्तो नेमकिपा त नआउला, राष्ट्रिय जनमोर्चा पनि के गर्ला, माले लगायतहरू पनि यो इमान्दार प्रयत्न र एउटा वामपन्थी ध्रुवीकरण अथवा साँच्चीकै एउटै मोर्चा गर्ने भए तिनीहरू चाहिँ के गर्छन्?
त्यो मलाई अब त्यो उहाँहरूको स्थिति अब के छ भने नेमकिपा पनि वैचारिक कुरो त्यहाँ वैचारिक सहमति भएको छैन जान्न भन्ने र नेकपा माले पनि त्यही भन्ने गरेको म सुन्दै अगाडि आएको छु भने चाहिँ अब चाहिँ
सिपिजीले के अरे चुनावी तालमेलसम्म हुनसक्छ
हुनसक्छ भने चाहिँ अब वैचारिक एकता नभएको हुनाले पार्टी हुँदैन भन्नुभयो। अब त्यसले एउटा प्रभावकारी भूमिका यो अहिलेको दुईवटा जेन्टको बिचमा गर्दैन। त्यही कारण त्यो नभन्दा नभन्दै पनि उनले आफ्नो कुरोहरू गर्छन्। यदि भोलि गरेर गइहाल्यो भने पनि उहाँहरू पनि कार्यकर्ता उही सत्ता क्याप्चर गर्ने कुरोको विपक्षमा उनीहरू पनि छैनन्। नेमकिपा के छ थाहा छैन। अब नेकपा माले नै त्यहाँ गएर सत्ता क्याप्चरको विरोधी शैलीमा काम गर्छ जस्तो मलाई लाग्दैन, किन उहाँले मन्त्री हुँदा पनि गरेका दुई चारवटा कामहरू आफ्नै कार्यकर्ता पठाउने हो। हिजोदेखि पनि त्यही शैली आयो भनेपछि एमालेको पनि त्यही छ, माओवादीको पनि त्यही छ भन्दा अब यो पछि गएर तपाईँले जे कुरो उठाउनु भयो सत्ता जस्तो हिजोकै सत्ता भनौँ न, ओलीजी प्रधानमन्त्री हुनुभयो तर उहाँले जस्तो टिम बनाउनु भयो सचिवालयको त्यो टिमले त सत्ता बुम्ने हुनु त स्वाभाविकै थियो, किन त्यसरी सत्ता चल्दैन।
भयो। आदि सचिवालय त झापाको थियो, मलाई साथीहरूले भन्थ्यो तपाईँ झापाको त्यता नजानुहोस् फेरि के सचिवालयमा राख्लान् भन्थ्यो, होइन व्यङ्ग्य गरे के त्यसरी।
सत्ता चाहिँ होइन झापाको मात्रै भन्दा पनि जम्मै कार्यकर्ता जुनियर कार्यकर्तै भए पनि अब अलिक सिनियर मान्छे सत्ता सञ्चालन गर्ने अलिकति दिमाग भएका मान्छेको टिम बनायो भने पो सरकार चल्छ। किन सरकार भने त आफ्नो पार्टीको मात्रै त होइन, देशकै सरकार चलाउन देशकै इलिमेन्टहरूलाई परिचालन गर्नुपर्छ। अब त्यो जाहिर खुवाउनु मात्रै लिएर आउने जस्तै कुरो गर्दै जाँदाखेरि फलानु त जुनियर भयो नि भनेर कसैले सोध्यो भने तँ चाहिँ सिनियर थिइस्, मैले ल्याएर त जुनियर भएको सिनियर भएको नि भन्ने जवाब दिएर चाहिँ एउटा मैले सुनेको थिएँ भने चाहिँ एउटा कार्यकर्ताले अर्को ल्याएको मान्छे चाहिँ जुनियर भयो भनेर आपत्ति
एमालेको त यो स्तरमा समस्या हुन्छ अरे, जस्तै कतै काहीँ सरुवा गर्नु पर्यो के गर्नु पर्यो भने यो के अरे सदस्यता ल्याएको छ कि छैन भन्ने ढङ्गकै कुरा हुन्छ अरे।
अनि त्यो त अनि यति तलब झर्या छ किन त्यसले त देशलाई मलाई भोलि जिते भने पनि त्यही रूपमा गऱ्यो भने यो डेमोक्रेटिक एक्सर्साइज कमजोर हुन्छ। हेर्नुहोस् के हुन्छ भन्न सकिँदैन, अहिले नै यस्तो हुन्छ भनेर ज्योतिषी त व्यक्त त नगरौँ। किन अब सञ्चालन गर्ने भनेको त सबैलाई लिएर, किन त्यहाँका सबै कर्मचारी राज्यका कर्मचारी हुन्, अनि त्यहाँको एउटा इथिक्स बनाएर त्यहाँ पार्टी सदस्य मलाई त लाग्छ कर्मचारीमा पार्टी सदस्य दिनै हुँदैन।
शिक्षकलाई पार्टी सदस्य, राज्य कोषबाट आय आर्जन गर्ने मान्छेहरूलाई पार्टी सदस्य दिनु हुँदैन, कुनै पनि पार्टी दिनु हुँदैन।
अब अन्त्यमा तपाईँलाई व्यक्तिगत रूपमा चाहिँ के खुसी, प्रसन्नता अथवा आलोचना के छ यो गति?
मलाई के छ यसो झट्टै हेर्दाखेरि वामपन्थी एकता हुने भयो, सतै खुसी त छ। त अहिले भने जस्तै अब यो एकता भोलि गएर फेरि भाँडिने हो कि एउटा चिन्ता, अनि एकता भइसकेपछि फेरि यो क्याप्चर गर्ने शैलीमा जाने हो कि अर्को चिन्ता। किन अहिलेसम्मको स्थितिले हुन त ओलीजीले के राम्रा राम्रा आर्थिक कुराहरू त गर्नुभयो, तर त्यसलाई राज्य हाँक्ने हिसाबले होइन कि मनमा कविता फुरे जस्तो त्यहाँ फुराउने मात्रै कुरो गर्नुभयो। मैले तपाईँलाई पहिले पनि भनेको थिएँ, कविता फुर्नु र राज्य सञ्चालन गर्ने नीति बनाउनु फरक कुरो। अब भोलि त्यही गर्नुभयो भने त स्थिति फेरि डाँडोल हुने भयो। अनि फेरि त्यो क्याप्चरकै शैलीमा जम्मै कार्यकर्ता ल्याएर चाहिँ राजदूतमा पनि कार्यकर्ता, न्यायाधीशमा पनि कार्यकर्ता, अनि यतापट्टि नियुक्तिमा सबै आफ्ना राजनीतिक कार्यकर्ता लिएर थाल्नु हो भने राज्य चल्दैन, फेरि बुमऱ्याङ हुन्छ। यो चिन्ता चाहिँ मलाई मेरै साथी, मेरै कलिग, सँगसँगैको पार्टीकै नेता, हामी सँगसँगै हिँड्या म चाहिँ को फेरि पावर 5 वर्ष पावर आएर भने स्थितिमा त्यहाँ सहज रूपले अगाडि गएन भने, अनि फेरि पार्टी एकता पनि सहज रूपले चलेन भने त्यो त अर्को दुखान्त हुन्छ। त्यो नहोस् भन्ने मेरो कामना चाहिँ अहिले पनि छ।
हस्, समय र संवादका लागि धन्यवाद यहाँलाई।
यहाँले मेरा केही वाह पोह पोख्ने मौका दिनुभयो, त्यस कारण AP1 यो त पहिलो भेटघाट हो, त्यसको लागि AP1 सम्पूर्ण परिवारलाई म चाहिँ धन्यवाद दिन चाहन्छु।
हस्, हामीसँग हुनुहुन्थ्यो वामपन्थी नेता राधाकृष्ण मैनाली। तमसोमा ज्योतिर्गमयको आजको श्रृङ्खला यति नै। हेर्दै रहनुहोला AP1 HD। नमस्कार।
It's an AP1 presentation.